नमस्कार। गुमनाम कथाहरूमा आजको कथा रहेको छ मेरो कथा, र यो कथा लेख्नु भएको छ लेखिका नानुज्यूले। उहाँले कथालाई यसरी सुरु गर्नुभएको छ। आज मैले लेख्न गइरहेको कथा कसैको जीवनको दुःख, पीडा, हाँसो, खुसी र भोगाईलाई समेटेर बनाइएको कथा हो। यो कथा कसैको जीवनको सत्य कथा हो र मैले उहाँकै अनुरोधमा यो कथा लेख्दैछु। यहाँ पात्रहरू सबै काल्पनिक हुनेछन्। कथा यसरी सुरु हुन्छ। मेरो जन्म सिन्धुपाल्चोक वडा नम्बर 5 गाविसमा भएको हो। मलाई थाहा भएदेखि आजसम्म म दुःखै दुःखमा बाँचिरहेकी छु। जन्म पनि दुःखसँगै भयो र आज ठुलो भएपछि पनि दुःख नै छ। कहिले पनि मन शान्त भएको छैन। ए साँच्ची, मेरो नाम चाहिँ रिमा भट्ट हो। आज म हजुरहरूलाई मेरो दुःख सुनाउँछु, सुन्नुहुन्छ नि है? म 10 वर्षको हुँदा मलाई मुटु रोग लागेको रहेछ, तर मलाई थाहा थिएन। पछि पछि गाउँघरतिर कुरा हुँदा चाल पाएँ। आफूलाई यस्तो रोग लागेको कुरा थाहा पाउँदा कसलाई पो पीडा हुँदैन र? मलाई पनि धेरै पीडा भयो। मलाई म बाँच्न सक्दिनँ कि जस्तो लाग्थ्यो, तर आजसम्म पनि सङ्घर्ष गरेर बाँचिरहेकी छु। काल नआएसम्म त जति दुःख पीडा पाए पनि बाँच्नै पर्छ, होइन र? म सानैदेखि सकेसम्म अरूलाई सहयोग गर्ने मान्छे। गाउँघरमा जति कुरा काटे पनि अरूलाई मैले सहयोग गर्न कहिले पनि छोडिनँ। म कहिले पनि पछि हटिनँ। मलाई अरूलाई सहयोग गर्न पाउँदा एकदमै मन खुसी हुन्थ्यो र आज पनि हुन्छ। जति मैले अरूलाई सहयोग गरे पनि मेरो कुरा काटेर मेरो खिल्ली उडाउनेहरूको कमी भने कहिले पनि हुँदैन थियो। साथीहरूलाई म एकदमै धेरै विश्वास गर्ने गर्थेँ, तर आज म यो संसारमा बाँच्न गाह्रो भएको अवस्थामा मेरो साथमा कोही पनि छैनन्। सबैलाई सधैँ राम्रो गर्ने कोसिस गरेँ। कहिले कसैको मन दुखाउने काम गर्न चाहिनँ र गरिनँ पनि, तर जति नै राम्रो गरे पनि आज म एक्लो छु। समय जसोतसो कट्दै थियो। दुःख सुखमा जीवनहरू कटाउँदै थिए। समयको अन्तरालमा मेरो स्वास्थ्य बिस्तारै बिग्रन थाल्यो। अब मेरो जीवन अगाडि बढ्न सक्दैन जस्तो मलाई लाग्न थाल्यो। म धेरै बिरामी हुन थालेपछि मैले मुटुको दबाई लिन थालेँ। 3 वर्षसम्म दबाई खाएँ, त्यसपछि खान छोडेँ। जसोतसो दिनहरू बित्दै थियो। मैले दबाई खान छोडेको 2 वर्ष बितिसकेपछि मलाई बिस्तारै बिस्तारै गाह्रो हुन थाल्यो। त्यसपछि मैले चेकअपको लागि हस्पिटल गएँ। रिपोर्टमा झन् पहिलाको भन्दा मुटु अझै बिग्रिएको देखायो। कति दुःख खेपे, कति जचाएर दबाई खाएँ, तर पनि मलाई राम्रो हुन सकेन। सबैले म प्रति नाना थरी कुराहरू काट्थे। आमा बुवाले पनि गाउँलेहरूको कुरा सुन्नुहुन्थ्यो अनि घरमा आएर रिस घृणा गर्नुहुन्थ्यो। जीवनमा केही गर्ने मेरो इच्छा सपना सबै त्यही घृणाहरूले भाताभुङ्ग बनाइदिए। जे जस्तै भए पनि म आफ्नो मनलाई सम्हाल्ने प्रयास गर्थेँ। दिनदिनै तनाव हुन थाल्यो, घरमा झगडा हुन थाल्यो, दिनहरू रोएर बित्न थाल्यो। साथी, यो जिन्दगी शब्द कति सजिलो छ है वाचन गर्न, तर त्योभन्दा कैयौँ गुणा गाह्रो जीवन बिताउन हुँदो रहेछ, सङ्घर्ष गर्न हुँदो रहेछ। यसरी दिनहरू बित्दै गए। बिस्तारै मलाई घरमा बस्ने मन लाग्न छोड्यो। घरमा नराम्रो व्यवहार गर्न थाल्नु भएकोले म साथीहरूकोमै गएर बस्थेँ। 6-7 महिनामा मात्र एकपल्ट घर आउने गर्थेँ। भन्न त बुवा आमा भगवान हुन् भन्छन्, तर सबैको लागि हुँदैनन् रहेछन्। मेरो लागि पनि भएनन्। मुटुको रोगी, मलाई मायाको धेरै आवश्यक भएको बेलामा पनि सबैले ममाथि रिस गर्थे। दाजुभाइहरूबाट पनि मैले घृणा नै पाएँ। दिदीहरूले चाहिँ अलिक माया गर्नुहुन्थ्यो। जीवनको कदम कदममा धेरै सोच्नुपर्ने रहेछ। हरेक कुराहरूमा एकदमै गहिरिएर मनन गर्नुपर्ने रहेछ। मभन्दा अगाडि मेरी 2 दिदी अनि एउटा दाई हुनुहुन्छ। सायद छोरा जन्माउने आशमा म जन्मिन पुगेँ, त्यही भएर होला म जन्मेपछि मेरी आमालाई कति हेला गर्नुभयो। म त अबोध थिएँ, मलाई पनि हेला गर्नुहुन्थ्यो रे। म पछि मेरो दुईवटा भाइहरू जन्मे। त्यति बेलाको समयमा छोराछोरी एकै समान कहाँ थिए र? अहिले त कति ठाउँहरूमा छोरी र छोरामा भेदभाव गरिन्छ भने पहिलाको त झन् कुरै छोडौँ। अहिले यो कथा सुन्दै गर्नुहुने तपाईँलाई पनि थाहा होला कि कति भेदभाव हुन्थ्यो छोरा र छोरीमा भन्ने कुरा। पछि त मैले यो पनि सुनेको थिएँ कि छोरी जन्मेको हुनाले मलाई मार्न खाल्टोमा समेत हालेको रे। तर हेर्नुहोस् न, मान्छेलाई भन्ने बित्तिकै कहाँ काल आउँछ र। सायद म त्यति बेलै मरेको भए यति धेरै पीडा पाउँदिन थिएँ होला। अनि आज जिन्दगीको यो मोडमा आएर हजुरहरूलाई यसरी कथा सुनाउन पनि पाउँदिन थिएँ होला। म 5 वर्षको हुँदा मेरो भाइहरू जन्मे। उनीहरू यस धरतीमा आएपछि त्यसै त हेला गर्ने मलाई झन् हेला गर्न थाल्नुभयो। स्कुल पनि नजा भन्नुहुन्थ्यो, कति गाली गर्नुहुन्थ्यो, रोक्नुहुन्थ्यो स्कुल जान। तर मैले भाइहरूको सहारा लिई, उनीहरूलाई काखमा लिई जसोतसो स्कुल जाने गर्थेँ। म 14 वर्षको हुँदा पहिलोपल्ट महिनावारी भएको थिएँ। त्यति बेला म अरूको घरमा गएर बसेँ। म मात्र होइन, सायद त्यो अवस्थामा सबै छोरी मान्छेहरूलाई घरबाट टाढा नै लगिन्छ। सबैभन्दा दुःख लाग्दो कुरा त यो हो कि अरूको घरमा यस्तो अवस्थामा हुँदा तातो पानी तताएर खाना दिने पनि कोही हुँदैन, भोकै तिर्खै बस्नुपर्ने हुन्छ। सम्झिँदा पनि लाग्छ के होला यो छोरी मान्छेको जिन्दगी। सानैदेखि अत्याचार विरुद्ध आवाज उठाउने मान्छे म। मलाई अत्याचार भएको मन पर्दैन थियो, तर कति ठाउँमा म आफै अत्याचार पनि हुनु पर्यो। र म अरूलाई छिट्टै विश्वास गर्ने मान्छे, मनको कुरा सेयर गर्ने मान्छे, सबैलाई माया गर्ने मान्छे, तर सायद मलाई माया गर्ने मान्छे यो संसारमा कोही पनि छैन। मैले जीवनमा धेरै दुःख पीडा पाएँ अनि धेरै सङ्घर्ष पनि गरेँ। आज हजुरहरूलाई त्यही दुःख, सङ्घर्ष अनि पीडाहरू सुनाइरहेकी छु। मैले पहिलोपल्ट मोबाइल किन्दा मेरो मोबाइल सानो किबोर्डवाला किटकिटे मोबाइल थियो। त्यो किनेको लगभग 1 महिनापछिको कुरा हो। एक दिन बिहानको समयमा एउटा अपरिचित नम्बरबाट फोन आयो। मैले उठाइनँ, तर धेरैपल्ट फोन आएपछि मैले फोन उठाएँ, तर म बोलिनँ, ऊ मात्रै बोलिरह्यो। ऊ बोलिरहेको बेला उसले हामी साथी बन्न सक्छौँ पनि भन्यो, तर म सुनिरहेँ। स्कुल जान ढिलो हुने भएकोले म केही पनि नबोलिकन फोन काटेर स्कुलतिर गएँ। तर बेलुका पनि उसले फेरि फोन गर्यो। बेलुका बुवा आमा छेउमै हुनुभएकोले मैले फोन उठाइनँ। त्यसै त म मन नपरेकी छोरी, झन् त्यसरी फोनमा बोल्यो भने मलाई के भन्लान्, कति धेरै डर हुन्छ है। तर उसले धेरैपल्ट फोन गरेपछि म अलिक पर गएर फोन उठाएँ, तर पनि फेरि म केही पनि बोलिनँ। ऊ बोलिरह्यो र भन्यो, हजुर किन नबोल्नु भएको? ऊ धेरै बोलेपछि म बाध्य भएर बोल्नु पर्यो। उसले आफ्नो परिचय खुलाइसकेको थियो। ऊ शेखर नेपाली थियो। मलाई कुनै जातपातप्रति केही पनि वास्ता लाग्दैन थियो, तर मलाई वास्ता नलागेर के गर्नु, यो दुनियाँलाई त धेरै वास्ता लाग्छ। बिस्तारै बिस्तारै म उसँग बोल्न थालेँ। अलिअलि गर्दै उसले आफ्नो पीडा मलाई सुनाउन थाल्यो। उसको बानी मलाई मन पर्न थाल्यो। हुन त हामीले एकअर्कालाई देखेका थिएनौँ, त्यही फोनमा बोलेको भरमा एकअर्कालाई चिनिन्थ्यो। हामी घन्टौँ बोल्न थाल्यौँ, दिन रात बोल्न थाल्यौँ। एक दिन उसले मलाई काठमाडौँ आऊ भेटौँ भन्यो। मैले अहिले होइन, स्कुल बिदा भएपछि भेट्नुपर्छ भनेर भन्थेँ। तर उसले धेरै जिद्दी गर्न थाल्यो। उसको त्यो जिद्दीपनको अगाडि मेरो केही पनि लागेन र मैले हुन्छ भने। हुन्छ त भने, तर घरमा के भन्ने होला, मलाई पिर पर्न थाल्यो। त्यसै त मेरो कुरा सुन्ने कोही पनि थिएन, तर जे भए पनि आमालाई एकपल्ट सोध्छु भनेर म त्यसै सुतेँ। भोलिपल्ट बिहानै उठेर म आमालाई म काठमाडौँ जान्छु ल भनेर भने। आमाले किन जानु पर्यो, पर्दैन भन्नुभयो। त्यसपछि झन् मलाई के गरौँ के गरौँ भयो।
र फेरि आमालाई भने, एक दिनको लागि जान्छु नि, दिदीलाई भेटेर आउँछु, कस्तो भेट्न मन लागेको छ। त्यसपछि भने आमाले बुवालाई सोध भन्नुभयो। बुवा त मसँग बोल्नुहुन्न, कसरी भन्नु, आमा तपाईँ आफै भनिदिनु न भनेर मैले आमासँग बिन्ती गरेँ। त्यसपछि आमाले बुवालाई भनिदिनु भयो। बुवाले पनि किन जानु पर्यो भनेर भन्नुभयो। मैले एक दिनको लागि मात्र हो भनेर धेरै कर गरेपछि बल्ल बल्ल मान्नुभयो। जान त जाने, तर मसँग पैसा थिएन, कसरी जाने। यस्तै सोच्दै थिएँ, उसको फोन आइपुग्यो। अरू बेला फोन आउँदा हत्तपत्त उठाउने म त्यति बेला फोन उठाउन निकै गाह्रो लाग्यो। केही समयपछि उठाएँ। पैसा नभएको कुरा भन्न अप्ठ्यारो लाग्यो। त्यसैले बाबा आमाले नजा भन्नुभयो। कति गर्दा पनि मान्नु भएन। म आउँदिनँ है भनेर मैले झुट बोलेँ। ऊ रिसाएको जस्तै गर्यो, तर मैले बिस्तारै मनाएँ। बिस्तारै बिस्तारै यो मायाको गहिराइमा कति धेरै डुबिन्छ है। कसैले गाली गर्दा पनि वास्तै नलाग्ने। म त सधैँ यही सोच्थेँ कि मलाई मात्र यस्तो हुन्छ कि उसलाई पनि यस्तो हुन्छ, मलाई मात्र यति धेरै माया लाग्छ कि उसलाई पनि लाग्छ। हो, यस्तै सोचेर म टोलाइरहने गर्थेँ, दिनहरू कटाउने गर्थेँ। साँझ भएपछि हाम्रो फोनमा एसएमएस हुन्थ्यो। एक दिनको कुरा हो, म बेसमारी बिरामी भएर हस्पिटल भर्ना गर्नु पर्यो। उसँग बोल्न पनि सकिनँ, उसलाई एउटा एसएमएस छोड्न पनि सकिनँ। न त कल गर्न सकेँ, न त म्यासेज। के गर्नु, दुखियाको कर्म जता गए पनि कहिले राम्रो नहुने रहेछ। हो, मेरो जिन्दगी पनि त्यस्तै भयो। उसँग बोलौँ भने साथमा बाबा हुनुहुन्थ्यो, नबोलौँ भने एकदम बोल्न मन लागिरहेको थियो। अनि जसोतसो गरेर एउटा मेसेज गरेँ। ऊ मसँग रिसाइरहेको रहेछ। अनि मैले उसलाई सबै कुरा भने कि म स्कुलबाटै बिरामी भएर हस्पिटल लगिएको हो, म बेहोस थिएँ, त्यसैले फोन एसएमएस गर्न पाइनँ। यति के भन्दै थिएँ, मेरो आँखाबाट आँसु पो खस्न थालेछ। केही दिनपछि म डिस्चार्ज भएर घर पुग्दा मेरो बारेमा नराम्रा कुराहरू चलिरहेको थियो। मेरो ठुलो बाबाको बुहारीले यो त पहिलो जान लागेकी थिए, त्यो पनि दमाईसँग भनेर मेरो बुवा आमालाई नाना थरी कुरा लगाउँदै थिइन्। मलाई धेरै गाली पनि गर्नुभयो। मैले म त्यस्तो छैन, मेरो साथी हो, कि म साथीसँग पनि नबोल्नु आमा भन्दै रुन पुगेछु। आमाको मन न हो, सम्झाउँदै भन्नुभयो, हेर यो दुनियाँ धेरै नराम्रो छ, सबैको अगाडि केही राम्रो गरेर देखाउनुपर्छ, बुझिस्। बिस्तारै समय यस्तै उस्तै हुँदै बित्दै थियो। हाम्रो सम्बन्ध सुमधुर हुँदै थियो। आजभन्दा भोलि झन् हाम्रो सम्बन्ध गहिरो हुँदै जाँदै थियो। कहिलेकाहीँ झगडा, कहिलेकाहीँ हाँसी मजाक अनि माया हो, यी सबै कुराहरूसँगै हामी अगाडि बढिरहेका थियौँ। यत्तिकैमा मेरो एसएलसी पनि सकियो। त्यसपछि म उसलाई भेट्नको लागि काठमाडौँ गएँ। यो भेट हाम्रो पहिलो भेट थियो। भेटेर हामीले सुख दुःखका कुराहरू गऱ्यौँ। एकअर्कालाई झन् धेरै नजिकबाट चिन्ने मौका पायौँ। हामी दुवैजना सानो जब गर्थ्यौँ। त्यस्तैमा दिनहरू बित्दै थिए। मलाई कामको लागि इन्डिया जानुपर्ने भयो। उसलाई मैले इन्डिया जानुपर्ने कुरा सुनाएँ। ऊ निराश भयो। अनि मैले उसलाई सम्झाउँदै भने, र शरीरले हामी जति नै टाढा भए पनि मनले कहिले पनि टाढा हुनु हुँदैन। हामीले हाम्रो भविष्य बनाउनु पर्छ। शेखरले मेरो कुरा कहिले पनि नाइ भन्दैन थियो, सधैँ मेरो कुरामा सहमति जनाउँथ्यो। तर पनि मलाई यस्तो लाग्थ्यो कि यो समाजमा हामी एक हुन सक्दैनौँ, यो पुरै स्वार्थी संसार हो। मेरो घरमा पनि मलाई इन्डिया नजाओस् भन्नुहुन्थ्यो, तर म गएँ। 2069 सालमा म घरमा केही पनि नभनिकन इन्डिया गएँ। गएको एक महिनापछि मैले शेखरलाई पनि उतै बोलाएँ। हामी एकअर्कामा एकदमै खुसी थियौँ। एकै ठाउँमा भए पनि हाम्रो भेट हुन गाह्रो हुन्थ्यो। ऊ आफ्नो काममा अनि म आफ्नो काममा व्यस्त हुन्थेँ।
एसएमएसमा भने हाम्रो कुरा सधैँ हुने गर्थ्यो, तर खै कसरी हो, मेरो आमा बुवालाई हाम्रो सम्बन्धको बारेमा थाहा भएछ। त्यसपछि मैले धेरै गाली खाएँ, मन कति रोयो। अनि मैले मसँगै पढ्ने मेरो साथीलाई फोन गरेर मलाई यस्तो यस्तो भयो, के गर्ने होला भनेर सोधेँ। उसले भन्थे, अरूको कुरा सुन्नुभन्दा आफ्नै मनको कुरा सुन्नु, किनकि यो दुनियाँले त जे पनि भन्छ, कि हामी दुनियाँको पछि लाग्ने हो त भनेर उसले सम्झाइ। मलाई यो सोच आउँथ्यो कि जीवनमा कसैबाट माया पाउन खोज्दा आँखा लगाउँदा रहेछन्। ओ, मेरो जीवनमा पनि यस्तै हुन्थ्यो सधैँ। उसले मलाई खुब केयर गर्थ्यो। उसलाई म सबै कुरा सुनाउँथेँ। मैले बाबा आमाको कुरा पनि सुनाएँ। त्यति बेला उसले भन्यो कि तिमी बिना बाँच्न सक्दिनँ म, मेरो यो संसारमा तिमी बाहेक कोही छैन, यो कुरा तिमीलाई राम्रोसँग थाहा छ नि है। यो कुरा सुन्दाखेरि मन दुखेर आएको थियो। के गर्नु, हामी दुवैको व्यथा उस्तै थियो। ऊ आमा बुवा नभएको टुरो थियो अनि उसलाई सबैले हेला गर्थे भने म आमा बुवा हुँदा हुँदै पनि हेलामा बाँच्नु पर्थ्यो। हामी दुवैको समस्या एउटै थियो। हामी एकअर्काको दुःखको कुरा गरेर घन्टौँसम्म रुन्थ्यौँ, कहिलेकाहीँ पिरतीको कुरा गरेर खुसी पनि हुन्थ्यौँ। यसरी नै समयहरू बितिरहेको थियो। कति चाँडै अर्को वर्ष बितेछ पत्तै भएन। मैले घरबाट माया नपाए पनि ऊबाट माया पाएको थिएँ। साथ दिने साथी अनि माया गर्ने मायालु पाएको थिएँ। हाम्रो जात नमिले पनि मन धेरै मिल्थ्यो, तर सधैँ यही डर लाग्थ्यो कि हामी एक हुन सक्छौँ र सक्दिनौँ, किनकि यो समाजले, घर परिवारले हामीलाई छुटाउँछन् होला। यही सोचेर मन एकदम बेचैन हुन्थ्यो। र उसले पनि भन्थ्यो, तिमी ठुलो जातको केटी, म सानो जातको केटा, हाम्रो जात मिल्दैन तर मन मिल्छ। मन मिलेकै भरमा यो समाजले एक हुन दिन्छ र? कहिलेसम्म लुकेर माया लगाउने, कति डराउने हो? हुन पनि हो, यो समाजमा भएको रीतिरिवाज, धर्म सबले यही हेर्छ। उनीहरूले छोएको पानी पनि चल्दैन थियो। पहिलाको मात्र के कुरा गर्नु, अहिले पनि त प्राय ठाउँमा जातको कुरा हुन्छ। जात नमिल्ने प्रेमी जोडीहरू मारिँदैछन्। जात सानो भएकै कारण नवराजको पनि मृत्यु हुन पुगेको थियो। यस्तो धेरै घटनाहरू छन् जुन हामीले सुन्दै आएका छौँ। थाहा छैन यो सब कहिले हट्छ या हट्दै हट्दैन। भन्नुहोस् त, तपाईँलाई यो जात नामको किरा कस्तो लाग्छ? जात नमिलेकै कारण प्रेम जोडीहरू बिछोडिनु ठिक हो त? कहिले हट्ला यो सब? यो जीवनमा छ नि कहिले पनि आफूले सोचेको जस्तो हुँदैन। जिन्दगीले मलाई फेरि रुवायो। किन यस्तो हुन्छ खै त्यो त थाहा छैन, तर सधैँ यस्तै हुन्छ। सबैको प्रेम जोडीहरू एक हुन सक्दैनन्। कसैको के भएर छुट्छ त कसैको के भएर। म इन्डियाबाट केही दिनको लागि घर गएको थिएँ। त्यति बेला मलाई मेरो सानो भाइले एउटा मन छुने कुरा गरेको थियो। त्यसलाई मेरो र शेखरको बारेमा थाहा रहेछ। त्यसैले उसले भन्यो, दिदी घरमा तपाईँलाई कसैले पनि माया गर्दैनन्, अनि किन आफ्नो मायाको बारेमा भन्नुहुन्न? म तपाईँको कुरा बुझ्छु। बाबा आमाले तपाईँलाई माया गर्नुपर्ने हो, तर खोइ किन नगर्नु भएको? हजुरको पढाइ पनि सक्यो अरे है, अब त तपाईँलाई इन्डिया फेरि जान नदिने भन्नुभएको छ, अब हजुर के गर्नुहुन्छ? यो भनेर भाइले सोद्धाखेरि मनभरि त पीडा भरिएको थियो, तर भाइबाट यो कुरा आउँदाखेरि खुसी पनि लागिरहेको थियो। मेरो भाइले यस्तो भन्यो, उसले मेरो चिन्ता गर्दो रहेछ, तर आँखा फिलफिलाएका थिए। अनि मैले भने, भाइ मेरो कर्म नै यस्तै रहेछ, मलाई कसैले बुझ्दैनन्, म के गरौँ? न त मर्न सक्छु न त बाँच्न, अनि न त आफ्नो मायालाई त्याग्न नै। मलाई कसैले पनि बुझ्दैनन्। एउटा उही भेटेको छु बुझ्ने, जसले मलाई राम्रोसँग बुझ्छ, अनि म कसरी उसलाई छोड्न सक्छु भन् त भाइ?
भन्दै म एक्कासी भाइको अँगालोमा रुन पुगेछु। त्यो दिन त्यस्तै कुरा भयो। त्यसपछि म सुतेँ, तर निन्द्रा आउन एकदमै गाह्रो थियो। 2 बजेसम्म त म निदाएको थिइनँ। त्यसपछि कति बेला निदाएँ थाहा भएन। भोलिपल्ट बिहान उठ्दा त आँखा एकदम सुन्निरहेका थिए र साँच्चीकै घरबाट मलाई फेरि इन्डिया जान दिनु भएन। हामी एकअर्का बिना बाँच्न नसक्ने भएका थियौँ, तर पनि टाढा भएर बाँच्नु परेको थियो। अलि पछि मैले मेरो मुटुको अपरेसन गर्नु पर्यो भन्दा मेरो बाबाले नगर्ने भन्नुभयो। ठिकै छ, गर्दिनँ, जहिले आफूसँग पैसा हुन्छ त्यही बेला गर्छु भनेर मैले पनि मन बुझाएँ। साँच्ची आमा बुवाको माया नपाउने मान्छे कति अभागी हुन्छन् है। जसले आमा बुवाको माया पाएको हुन्छन् नि, उनीहरू धेरै भाग्यमानी हुन्छन्, तर मैले त्यो माया कहिले पनि पाउन सकिनँ। यस्तै यस्तैमा समय बितेको पत्तो भएन। म मेरो मायालाई प्राय भनिरहेको हुन्थेँ, हेर म मुटुको रोगी, मलाई छोडिदेऊ, मलाई कुन बेला के हुन्छ थाहा हुँदैन, म कति दिन नै पो बाँच्न सक्छु र। मनभरि पीडा बोकेर अक्सर म उसलाई यही भन्ने गर्थेँ। सायद उसलाई यस्तो भन्नु ठिक थिएन होला, तर भन्नु मेरो बाध्यता थियो। यस्तै गरी दिनहरू बितिरहेको थियो। एक दिनको कुरा हो, बाबा एकदम रिसमा हुनुहुन्थ्यो। मेरो मनमा आज बाबालाई के भएको होला भन्ने लागिरहेको थियो। त्यतिकैमा बाबाले मलाई बोलाउनु भयो अनि भन्नुभयो, त्यसलाई छोड्छस् कि म मरौँ? यो शब्दले म छाँगाबाट खसे जस्तै भएँ। किन मेरो जीवनमा यति धेरै पीडाहरू हुन्छन्? किन भगवान? यही सोच्दै म बेसरी रुन थालेँ। मलाई दिनदिनै गाली गर्नुहुन्थ्यो, आमाले सम्झाउनुहुन्थ्यो, तर जति सम्झाए पनि यो मनमा राखेको मान्छेलाई बिर्सन कसरी सकिन्छ? कसरी छुटेर बाँच्न सकिन्छ? जसले मलाई अथाह प्रेम गर्छ, जसले मलाई बुझ्छ, म उसलाई छोडेर कसरी बाँच्छु? यो रोगले भरिएको मुटु भए पनि मुटुभरि उसकै नाम छ, म कसरी अलग हुन सक्थेँ र? खै के भयो भयो, साह्रै अप्ठ्यारोमा परेको थिएँ म। एक दिन मेरो दाइले थाहा पाएर उसलाई फोन गर्नुभयो अनि उसलाई धम्काउँदै भन्नुभयो, हेर, यदि तँलाई बाँच्न मन छ भनेदेखि मेरो बहिनीलाई छोडिदे, नत्र तँलाई म मारिदिन्छु। बिचरा उसलाई पनि जताततैबाट पीडै पीडा, अझ मेरो कारणले पनि पीडा थपिएको थियो। त्यसपछि हामी 1-2 दिन नबोलिकन बस्ने निर्णय गऱ्यौँ। यही निर्णयले हामी छुट्नु पर्यो। त्यसपछि मेरो घरमा बिहेको कुरा चल्न थाल्यो। मलाई बिहे गर्न मन थिएन र मैले बिहे गर्दिनँ भनेर धेरै कर गरेँ, धेरै झगडा गरेँ। बदलामा मैले धेरै कुटाइ मात्रै खानु पर्यो। मेरो कुरा नसुनेपछि, कसैले मेरो कुरा नबुझेपछि अब म मर्नको लागि तयार भएँ। हो, मैले अब मर्ने सोचेँ र बिहेको कुरा चलिसकेपछि मैले एक रात मर्नको लागि दबाई खाएँ र मैले दबाई खाँदै गर्दा मेरो कान्छो भाइले देखेछ र उसले हत्तपत्त सबलाई भनिदियो, दिदीले दबाई खानुभयो। सबैजना मलाई हेर्नको लागि हतार हतार आए। अनि त्यस्तो हालतमा पनि बाबाले गाली गर्दै हस्पिटल लग्नुभयो। यदि त्यो बेला भाइले नदेखेको भए अनि म मरेको भए त्यो राम्रो हुन्थ्यो। तर यो जिन्दगीमा त नि अझै धेरै दुःख पाउन लेखेको रहेछ, अनि काल कहाँबाट आउँथ्यो र? भनिन्छ जब मान्छे मायामा पर्छ तब अन्धो हुन्छ, जे पनि गर्न खोज्छ, आफै एउटा जोस जाँगर आउँछ, छुट्टै किसिमको जुनुन आउँछ। हो, हामी पनि त्यस्तै मायामा अन्धो भएका थियौँ। त्यसैले मैले यो सब गर्न पुगेँ। म हस्पिटलमा बसेको 2 महिना भइसकेको थियो। मलाई बाँच्न मन थिएन, तर खै किन भगवान्ले मलाई बचाए।
हरेकपल्ट टुटेको थिएँ म। मलाई बाँच्न अलिकति पनि मन थिएन। तपाईँ आफै भन्नुहोस् न, सोचेको जस्तो नभएपछि कसको लागि बाँच्नु, कसको लागि हाँस्नु हो? मलाई यस्तै लाग्थ्यो। र हस्पिटलको 2.5 महिनाको बसाइपछि मेरो होस आयो। म हस्पिटल बसेको पनि लामो समय भइसकेको थियो। मेरो होस आउँदा त्यहाँ कोही पनि थिएन सिवाय मेरो दिदी। दिदीले नै मलाई रात दिन कुरिरहनु भएको रहेछ। अरूलाई त के वास्ता थियो र। बाबाआमाको माया यति बेला पनि मैले पाउन सकिनँ, तर भेट्न भने आउनुभयो र झन् गाली गर्नुभयो। किन मलाई माया गर्नुहुन्न के? के म हजुरको छोरी होइन? किन यस्तो गर्नुहुन्छ? के म अर्काको छोरी हो? हो, यही सोधेर मलाई रुन मन लागेको थियो, तर मैले एक शब्द पनि निकाल्न सकिनँ। मनमा उब्जेका यी प्रश्नहरूले आँखाबाट आँसु बरेर खसाए। म टोलाइरहेको थिएँ। दिदीले बोलाउँदा पो झस्केछु। दिनहरू एकपछि अर्को गर्दै 15 दिन बितेछ मेरो होस आएको पनि। अलिअलि गर्दै स्वास्थ्यमा सुधार आउँदै थियो, तर पनि उसँग बोल्न भने मैले पाएको थिइनँ। उसको बारेमा सोच्दा सोच्दा मस्तिष्कले कामै गर्न छोडिसकेको थियो। हरेक पल उसलाई सम्झिन्थे, तर मसँग रुन बाहेक अरू कुनै पनि विकल्प थिएन। म हस्पिटलमा हुँदा बोल्न निकै गाह्रो पर्थ्यो। मुटुको बिरामी, त्यही माथि दबाई खाएको थिएँ मैले। र 4 महिना हस्पिटलमा राखेपछि मलाई घर लगियो। म मरेर बाँचेकी थिएँ। त्यसैले डाक्टरले भनेको थियो कि अब पनि यस्तै भयो भने उहाँलाई बचाउन सकिँदैन, त्यही भएर उहाँलाई धेरै माया दिनुहोस्, भर्सक एक्लै नछाड्नु होला र नराम्रो कुराहरू पनि नभन्नु होला। डाक्टरले यही कुरा भनेको हुनाले बुवा आमाले मलाई अलिक माया गर्न थाल्नुभयो। आमा सकेसम्म मैसँग रहन थाल्नुभयो। आमा मेरो नजिक बसेर रुनुहुन्थ्यो, हरेक कुराहरू सम्झेर रुनुहुन्थ्यो। म पनि आमासँगै रुन पुग्थेँ। धेरै वर्षपछि मेरो ओठमा मुस्कान आएको थियो, किनकि बुवाले मलाई पहिलोपल्ट मायाले, साने तँलाई धेरै पीडा दिएँ है, तँलाई कहिले पनि बुझिनँ, छोरी जस्तो पनि मानिनँ, मलाई माफ गरिदे छोरी भन्दै बुवाले आँसु तप्प खसाल्नु भएको थियो। मैले भने, बुवा हजुरले जति गाली गरे पनि मैले त्यसमा हजुरको माया देख्थेँ, म चाँडै ठिक हुन्छु, नरुनु न। तर मनमा नै यो पनि भने कि बुवा मलाई कहिले पनि गाली नगर्नु ल, धेरै पीडा हुन्छ। जिन्दगीमा पहिलोपल्ट मैले बुवाको मायाको आभास गरेँ अनि आँखाबाट आँसु बरर खसाएँ। दुःख पर्दा पनि खस्ने अनि खुसी हुँदा पनि खस्ने, कस्तो आँसु होला यो। यस्तै यस्तैमा म बिरामी भएको पनि 5 महिना बितिसकेछ। उसँग नबोलेको पनि यत्तिका दिन भयो। ऊ कता होला, कस्तो अवस्थामा होला, केही पनि थाहा थिएन। मलाई धेरै बोल्न मन लागेको थियो, तर मेरो मोबाइल कहाँ कोसँग छ भन्ने कुरा मलाई थाहा थिएन। होसमा आएदेखि मोबाइल मेरो हातमा परेको थिएन। एक दिन मलाई भेट्नको लागि मेरी साथी आई अनि मैले बल्ल उसको बारेमा सोध्ने मौका पाएँ। मैले त्यसलाई भने, ओइ उसले फोन गरेको छ कि छैन तँलाई? अनि उसले भने, अँ गरिरहेको छ, तेरो बारेमा पनि सोधिरहेको हुन्छ। यति नभन्दै मेरा आँखाहरू एकदम रसाए। म फोन लगाइदिन्छु बोल है, उसले भने। अनि उसले फोन लगाइदिए। म भने उसको बोली सुन्न एकदमै हतारमा थिएँ, तर खै अभागीको भाग्य सधैँ यस्तै हुँदो रहेछ। सायद त्यति बेला मेरो ब्याड लक थियो होला, उसको फोन अफ आयो। कति खुसी लागेको थियो बोल्न पाउने भएँ भनेर। हिँड्न नसक्ने अवस्थामा भए पनि नाच्न मन लागेको थियो। मनमा नै नाच्दै पनि थिएँ, तर त्यो खुसी छिनको छिनमै विलीन भयो। उसको फोन अफ आएपछि मनभरि उसकै कुरा खेल्न थाल्यो। यस्तै यस्तैमा उसँग एसएमएस फोनमा केही पनि कुरा नभएको, ऊ कुन अवस्थामा छ, के गर्दैछ केही पनि थाहा नभएको 6 महिना बितिसकेको थियो। मनमा नै मलाई धेरै डर पनि लागिरहेको थियो, धेरै पीडा पनि भइरहेको थियो।
उठेर हिँड्न सक्दिनँ, कहाँ जाउँ? साथमा मोबाइल छैन, फोन कसरी गरौँ? एक दिनको कुरा हो, मैले मेरो भाइलाई बोलाएँ अनि भने, भाइ मेरो मोबाइल कहाँ छ, खोजेर यहाँ ल्याइदेन। भाइले मैले भनेको कुरा सबै मान्थ्यो। त्यसपछि भाइले मेरो मोबाइल खोजेर ल्याइदियो। म एकदमै खुसी भएँ, तर बोल्न मन धेरै लाग्दा लाग्दै पनि फोन गर्दा बाबाले थाहा पाउनुहुन्छ कि भन्ने धेरै डर लागेको थियो। त्यसैले मैले दिनभरि फोन गर्न सकिनँ। तर मोबाइलमा एउटा म्यासेज आएको थियो। म्यासेज एकदमै लामो थियो। म मुटु थाम्दै पढ्न थालेँ। प्रिय जानु, तिमी बिना म कहाँ बाँच्न सक्छु र? तिमी मेरो मुटु हौ, मैले फेर्ने सास हौ। मुटु बिना कोही बाँच्न सक्छ र प्रिय? अह, सक्दैन। तर हेर न, म बाँचिरहेको छु। मेरी मुटु तिमी फर्किआउने आशमा। तिमी बिनाको यो पल कसरी काट्दैछु मलाई पनि थाहा छैन। सानो, छिटो निको हुनु ल, मेरो पिर नलिनु। काली, म भेट्न आउन सक्दिनँ, तिमीलाई छिट्टै निको होस् भनेर मन्दिर धाइरहेको छु। सानो, तिम्रो भाइलाई भनेको थिएँ दिदीको राम्रो हेरविचार गर्नु है भनेर, कहिले पनि दुःख नदिनु है भनेर, तिमीले बुझिदिनु है भनेर। तर तिमी हस्पिटलमा छटपटाइरहेको थियौ अनि म अभागी तिम्रो छटपटीमा, तिम्रो दुःखमा साथ दिन आउन पनि सकिनँ। सानो, तिमीलाई लिन म छिट्टै आउनेछु। नरिसाउ है, तिमी चाँडै निको हुनु है। म ओझेल हुन्छु है अहिले। काली, I love you. तिमीलाई धेरै मिस गरिरहेको छु। उही तिमीलाई माया गर्ने तिम्रो पागल काले। उसको यो एसएमएस पढेपछि म रुन थालेँ, तर फेरि झस्किएँ। अरूले रोएको सुने भने म के भन्नु? अनि यो मनलाई सम्झाउँदै तप्प तप्प आँसु मोबाइलमा खसाएँ। आँसुको ढिक्काले उसँगको यादहरू ताजा गर्दै थिए अनि म मनमा अनेक कुराहरू खेलाउँदै थिएँ। त्यति नै बेला आमा आइपुग्नुभयो अनि एक्कासी भन्नुभयो, छोरी तेरो मुटुको अपरेसन गर्नुपर्छ, कति पैसा छ तसँग? अनि मैले भने, आमा म भर्खर त निको हुँदैछु, केही दिन भयो बस्न सक्ने भएको छु, अहिले नै त नगर्ने। अनि मसँग धेरै पैसा पनि छैन आमा, म निको भएपछि पैसा कमाउँछु अनि आफ्नै पैसाले अपरेसन गर्छु। मेरो दुःख मैसँग थियो, म अरूलाई दुःख दिन चाहन्न थिएँ। मुटुको घाउले किडनीलाई असर गर्न थालिसकेको थियो। दबाईको भरोसामा सास फेरिरहेको थिएँ। आफ्नो शरीर त शरीर नै थियो, ढुङ्गा बिनाको माटोको घर थियो। कुन बेला लड्छ थाहा थिएन। सानैदेखि चिन्ता लाग्थ्यो यो शरीरको, अब त उसको पनि चिन्ता थपिएको थियो। उसको म्यासेज त पढेँ, तर यति धेरै दिन भइसक्यो उसको फोन पनि आएको थिएन। उसँग बोल्न यो मन धेरै छटपटाइरहेको थियो। मलाई फोन किन नगरेको होला? यो प्रश्न मेरो मनमा उब्जिरहेको थियो अनि यही प्रश्नको उत्तर खोज्न म यही मोबाइल हेरिरहन्थेँ। एक दिनको कुरा हो, सदा झैँ म ओछ्यानमा पल्टिरहेको थिएँ। मनमा उसैको कुराहरू खेलिरहेको थियो। एक्कासी फोन बज्यो। हतार हतार मैले फोन लिएँ। कसैको पर्खाइमा बसेको मान्छे हरपल कस्तो हतारिएको हुन्छ है। म पनि उसको फोनको प्रतीक्षामा धेरै दिन बसेको हुनाले होला, आज यो फोन बज्दा अर्कै किसिमको जोस जाँगर मनैबाट निस्कियो। एकदम खुसीको साथ मैले मोबाइल हातमा लिएँ, तर त्यो नयाँ नम्बर थियो, कसको थियो थाहा थिएन। फोन नयाँ नम्बरबाट आएको हुनाले मेरो केही छिन अगाडिको त्यति धेरै खुसी हराउनको लागि समय लागेन र मैले फोन पनि उठाइनँ। फोन काटियो। दोस्रोपल्ट पनि फोन आयो। यसपल्ट भने केही छिनपछि मैले फोन उठाएँ। म उठाएर बिस्तारै काममा लागेँ। उताबाट काली भन्ने शब्द आयो। यो शब्दले म झस्किएँ अनि फेरि सोचेँ, होइन अरू कसैलाई भनेको होला, त्यसैले मैले केही पनि बोलिनँ। त्यतिकैमा उताबाट फेरि मलाई झस्काउने आवाज आयो, तिमीले मलाई बिर्सेको हो?
यो सुन्दा एक्कासी आँसुको भेलहरू बग्न थाले। आँखाका त्यो आँसु थाम्दै ओठ कमाउँदै म बोल्न थालेँ, छैन हजुरलाई म मरे पनि बाँचे पनि केही मतलब रहेनछ है। यतिका दिन कहाँ हराउनु भएको थियो? हजुरलाई नसम्झेको कुनै दिन, कुनै रात अनि कुनै पल थिएन। तर हजुर मबाट धेरै टाढा हुनुभयो। यतिका दिनसम्म मलाई सम्झिनु पनि भएन है भन्दै म रुन पुगेँ। धेरै महिनापछि बोलेको थिएँ, तर के भनिरहेको छु आफैलाई थाहा थिएन। उसले भन्यो, काली, म तिमीबाट टाढा गएको छैन, तर तिम्रो परिवारको लागि मैले आफूलाई तिमीबाट धेरै टाढा लग्नु पर्यो। तिमी त मेरो मुटु हौ काली, म तिमीलाई छोड्न सक्दिनँ। खै के गर्नु, यता परिवारको पिर, उता समाजको डर, खै कसरी पो हुन्छ होला र भेट। एकछिन कुरा गरिसकेपछि मैले फोन राखेँ। फोन राख्न साथ म डरले थरथर काम्न थालेँ। म खुसी थिएँ उसँग बोल्न पाएर, तर बोलेको सबै कुरा बुवाले सुनेर बस्नुभएको रहेछ। बुवा कति बेला आइपुग्नुभयो त्यो पनि थाहा भएन। कुरा गर्दा मेरो ध्यान उतिर मात्र थियो, अन्त कतै थिएन। अब के गर्नु, एकदम डर लाग्न थाल्यो। बल्ल बल्ल कति महिनापछि मायालाई पाएको थिएँ, तर फेरि गुमाउँछु कि भन्ने डर लाग्न थाल्यो। डरले होला ममा अनेक कुराहरू आउन थाले। म कतै गलत त गरिरहेको छैन, परिवारलाई बिर्सेर मायाको पछि लागेर? हुन त मैले उसको जातलाई होइन, मनलाई माया गरेको हो, तर मेरो परिवारले किन यस्तो सोच्दैन? म यो सब सोच्दा सोच्दा म आफूलाई रोक्न नसकेर रुन थालेँ। बाबा मदेखि धेरै रिसाउनु भयो अनि मलाई धेरै गाली पनि गर्न थाल्नुभयो। मेरो इज्जत माटोमा मिलाउने भएछ होइन, किन नमरेकी त? त मरेको भए बरु आनन्द हुन्थ्यो। बेकारमा अस्ति हस्पिटल लगेर उपचार गरिएछ, यही दिन देख्नुपर्ने रहेछ होइन? यस्तै अनेक कुरा भन्दै गाली गर्नुभयो। मेरो मन धेरै दुख्यो, सहन धेरै गाह्रो भइरहेको थियो। मेरो मिल्ने साथी रुबिना थिए, जसलाई म हरेक कुराहरू सेयर गर्ने गर्थेँ। त्यसपछि मैले उसलाई फोन लगाएँ। मलाई बोल्न पनि धेरै गाह्रो भएको थियो, त्यसैले उसलाई भने, मेरो घर आइज न। दिउँसो रुबिना आइपुगी। म उसको अँगालोमा बेरिएर रुन थालेँ। जब साह्रै मन दुख्छ नि तब केही भन्न बोल्न मन लाग्दैन रहेछ, बस रुन मन लाग्दो रहेछ। म रुँदै सबै कुरा त्यसलाई सुनाएँ। त्यो पनि उही त हो, सुन्न मात्र सक्थे, अरू के पो गर्न सक्थे र। एकछिन त्योसँग कुरा गरेर मन हलुङ्गो बनाए। बल्ल बल्ल जन्मेदेखि यत्रो वर्षपछि बाबाको माया पाउन थालेकी थिएँ, तर फेरि घृणाको पात्र बन्न पुगेँ। सायद म जन्मेको छैटीको दिन भावीले मेरो भाग्यमा बुवाको माया लेख्नै बिर्से होला। झुटो मुस्कान देखाउनु पर्ने, हाँस्न मन नहुँदा नहुँदै हाँस्नु पर्ने, मनमा यति धेरै पीडा थियो नि, खै के भनौँ। र सुनाउनलाई साथमा पनि कोही थिएन। मेरो शेखर थियो, उसलाई पनि मबाट टाढा बनाइएको थियो। त्यसैले यो मन हलुको बनाउनको लागि मैले डायरी लेख्न थालेँ। यदि साथमा कोही पीडा सुन्नको लागि छैन भने नि डायरीमा मनको कुरा पोख्दा निकै आनन्द मिल्छ। जिन्दगीले सधैँ पीडा अनि ठक्कर मात्र दियो। उसको यादमा रुँदा रुँदा 8 महिना बित्यो। 8 महिनापछि बल्ल म भित्र बाहिर गर्न सक्ने भएँ। तर कसैले टचर दियो भने म बेहोस भइहाल्थेँ। त्यसैले आमा धेरै डराउनुहुन्थ्यो। एक दिन म आफ्नो दैनिक कार्य गरेर मनमा के के कुरा खेलाउँदै बसिरहेको थिएँ। त्यतिकैमा एउटा नयाँ नम्बरबाट फोन आयो। बुबा घरमै हुनुभएको हुनाले मैले फोन उठाइनँ। अब फेरि म उहाँको गाली सहन सक्दिनँ थिएँ। फोन उसले गरेको हो या अरूले गरेको हो मलाई थाहा थिएन। यदि अरूले नै फोन गरेको भए पनि म फोन उठाउने थिइनँ। फोन उसकै आएको हो कि?
मनमा पिर पर्न थाल्यो। नयाँ नम्बरबाट फोन आउँदा मन निकै बेचैन हुन्थ्यो। घरमा भनौँ त म कसलाई भनौँ, बाबाले धेरै गाली गर्नुहुन्थ्यो। त्यसै गरी फेरि एक दिन नयाँ नम्बरबाट धेरैपल्ट फोन आयो। मैले बडा हिम्मत गरेर फोन उठाएँ, कतै ऊ त होइन भनेर। तर मैले फोन उठाउन साथ बाबाले देख्नुभयो र सदाको जस्तै गरी गाली गर्नुभयो अनि मोबाइल पनि लुकाइदिनु भयो। एउटा खुसीको कुरा पहिलोपल्ट सुन्दा जति खुसी लाग्छ नि, त्यति नै खुसी दोस्रो तेस्रोपल्ट सुन्दा हुँदैन रहेछ। तर एउटा दुःखको कुरा जतिपल्ट सुने पनि पहिलोपल्टको जति नै पीडा दिँदो रहेछ। हो, मलाई सधैँ त्यस्तै हुन्छ। बाबाले सधैँ गाली गर्नुहुन्थ्यो अनि मेरो मन सधैँ उत्तिकै दुख्थ्यो अनि उति नै पीडा हुन्थ्यो। हरेक कुरा सहेर बस्नको लागि गाह्रो हुँदो रहेछ। सोचेको थिएँ अब त बुझ्नुहुन्छ होला, तर यो हुनै नसक्ने कुरा रहेछ। अनि म चाहिँ त्यही कुरा हुन्छ कि भनेर सोचिरहेको थिएँ। अब मलाई माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, मैले पनि बाबाआमाको माया पाउँछु, परिवारको माया पाउँछु। मैले यस्तै यस्तै सोचेर बसेको थिएँ, तर सब कल्पनामा सीमित थियो। मेरो यो अभागी कर्म देखेर म आफैलाई दिक्क लागिसकेको थियो। यस्तै सोच्थेँ अनि त्यही डायरीमा मनका कुराहरू पोख्थेँ। जीवनका हरेक पीडाहरू, भोगाईहरू त्यही डायरीमा लेख्थेँ अनि दिनरात त्यसै गरी बिताउँथेँ। बिस्तारै बिस्तारै समय बित्दै गयो। बाबाले मलाई अहिलेसम्म पनि मोबाइल दिनुभएको थिएन। मनभरि पीडा बोकेर, अनुहारमा केही पनि नभएको जस्तै गरेर, रातमा रोएर, दिनमा आँसु लुकाएर म दिनहरू बिताउँदै थिएँ। 9-10 महिनापछि म केही हदसम्म निको भएँ। त्यसपछि मैले फोन लिएँ अनि उसले दिएको नम्बरमा फोन गरेँ। फोन गएको पहिलो घन्टीमै उसले फोन उठायो अनि केही पनि नबोलिकन ऊ रुन थाल्यो। मलाई पनि रुन मन लाग्यो। आँखाबाट तप्फ आँसुका ढिक्का खस्यो। मुख छोपे अनि लामो सास लिँदै आँसुलाई आँखाभित्र दबाएर हिम्मत जुटाएर म बोलेँ, हजुर किन रुनु भएको, के भयो? उसले भन्यो, सानो, तिम्रो दाइले मलाई भेट्न बोलाउनु भएको छ, म कसरी जाउँ? मेरो जात सानो छ, यसमा मेरो के दोष? सानो, म तिमीलाई मनदेखि माया गर्छु अनि जीवनभरि गर्न चाहन्छु। सानो, जस्तो सुकै परिस्थिति आए पनि म तिमीलाई कहिले पनि छोड्न सक्दिनँ। काली, मलाई हरदम साथ देऊ है, दिन्छौ नि? मैले भने, दिन्छु काले, म पनि हजुरलाई धेरै माया गर्छु। यो 9-10 महिना मैले कसरी कटाएँ म भन्न पनि सक्दिनँ। मेरो दुःख पीडा बुझ्ने एउटा हजुर त हुनुहुन्छ। सानो, सबैले गाली गर्छन् होला, मन दुख्छ, रुन्छ, थाहा छ, तर अस्तिको जसरी दबाई नखाऊ है। यदि तिमीलाई केही भएको भए आज यो शेखर कुन हालतमा हुन्थ्यो होला भन त। यो कुराले म तिमीदेखि एकदम धेरै रिसाएको छु। मेरो बारे एकपल्ट पनि नसोची आफ्नो जीवन फ्याँक्न गएकी थियो होइन? मैले भने, नरौन काले, त्यस्तो होइन, त्यो बेला त्यही ठिक लाग्यो। सायद त्यो बेला दबाई नखाएको भए आज मेरो अरू कसैसँग विवाह भइसकेको हुन्थ्यो होला। मेरो दिमागले केही सोचेन अनि दबाई खान पुगेँ, तर अब खाने छैन साँच्ची। यस्तै यस्तै भन्दै म उसलाई सम्झाउन अनि फकाउन थालेँ। यसरी नै हाम्रो फेरि कुरा हुन थाल्यो। म लुकेर बोल्ने गर्थेँ। फोनमा भन्दा एसएमएसमा बढी कुरा हुन्थ्यो। हामी एकअर्कामा फेरि पहिलाको जस्तै गरी हराउँदै, दुःख पीडा बिर्सिँदै धेरै खुसी हुन थाल्यौँ। साँच्ची म उसँग बोल्दाखेरि सारा दुःख पीडा भुल्ने गर्थेँ। उसँग बोलुन्जेल धेरै आनन्द मिल्थ्यो अनि जब फोन राख्थेँ फेरि एक्लो महसुस गर्थेँ। घरबाट त माया अनि सुख शान्तिको आशै थिएन। सानैबाट भगवान्ले मेरो भागको माया, खुसी खोसिदिएका थिए र त्यसपछि माया पाउनको लागि निकै गाह्रो हुने रहेछ। खै कुन जन्मको पाप गरेकी थिएँ मैले। घरमा पहिलेको जस्तै व्यवहार हुन थाल्यो। समयमा खाना नपाउने, काम गर्नुपर्ने, गाली गलौज सुन्नुपर्ने, यस्तै यस्तै पुराना रीतिरिवाजले गर्दा सधैँ पुरानो सोच हुँदो रहेछ अनि अहिले पनि कति ठाउँमा त्यस्तै नै छ। पुराना रीतिरिवाजले हामी रुमल्लिएका छौँ अनि पछाडि परिरहेका छौँ। यो समाज एकदम स्वार्थी छ। यहाँ कहिले पनि खुसी हुन सकिँदैन अनि खुसी भयो भने पनि देख्न सक्दैनन् यहाँका मान्छेले। यस्तै रहेछ संसार। यसरी नै दिनहरू बित्दै थियो। मेरो हरेक चाहनाहरू मनमा दबाएर म निदाउने अनि मुस्कुराउने कोसिस गर्थेँ। म पुरै ठिक भएपछि काठमाडौँ जाने कुरा घरमा सुनाएँ। खै किन किन बाबालाई काठमाडौँ भन्न साथ रिस उठ्थ्यो अनि गाली गर्न थाल्नुहुन्थ्यो। मेरा सबै इच्छा चाहनाहरू यिनै गाली सुनेर ठप्प हुन्थे। मन खुसी नभएपछि, परिवारको साथ नपाएपछि, समाजको हेला पाएपछि, मन मिल्ने मान्छे, बुझिदिने मान्छेलाई समाजले टाढा बनाएपछि, परिवारले टाढा बनाएपछि बाँच्ने इच्छा आकाङ्क्षा त्यसै मर्दो रहेछ। मैले फेरि बिस्तारै मुटुको दबाई खान छोडेँ। यो हेला पीडामा मलाई बाँच्नै मन लाग्न छोड्यो। देख्नेले त कति भन्ने गर्थे, त कति खुसी छस् है, कति आनन्द छ। तर यो मनभित्रको पीडा कसले देखेको छ र? अनि त्यो अँध्यारो रातमा चार भित्ताभित्र खसेको आँसु कसले देखेको छ र? यो दुनियाँको काम त कुरा काट्ने मात्र हो, अरू केही पनि होइन। म कहिले आफ्नै संसारमा हराउँथेँ त कहिले विगतमा, त कहिले आफ्नो भाग्य सम्झेर रुने गर्थेँ। साथीहरू पनि मेरो कुरा सुनेर त त पागल भइस् कि क्या हो भनेर भन्ने गर्थे। हुन त म पागल थिइनँ, तर पागलभन्दा कम पनि भएको थिएन त्यो समयमा। खै किन हो किन मलाई घरमा बस्नै मन लाग्दैन थियो। सायद कसैले पनि वास्ता अनि माया नगर्ने भएर होला। जहाँ माया छ नि यो मन त्यहीँ जान खोज्थ्यो। गाउँले भने निकै कुरा काट्ने गर्थे अनि यी कुराहरू सुनेर आमा धेरै रुनुहुन्थ्यो। तर गाउँलेको मुख थुन्न कहाँ सकिन्छ र? समय अनि भाग्य नै खोटो भएपछि सबैको हेला हुँदो रहेछ। एक दिनको कुरा हो, म घरमा सोधेर नै साथीको घरमा गएको थिएँ। तर खै कसले हो कुन्नी बुवालाई केटासँग भेट्न गएको छ भनेर भनिदिएछ। दिनभरि साथीसँग दुःख सुखका कुरा गरेर 4 बजेतिर म घर फर्किएँ। यता बुवा रिसले आगो भएर बस्नु भएको रहेछ। म घरमा पुग्न साथ केही पनि नसोधी त्यत्तिकै मलाई कुट्न थाल्नुभयो। मलाई त किन कुट्नु भएको भन्ने कुरा पनि थाहा थिएन, तर पछि सबै कुरा थाहा पाएँ। म एक्लै बसेर धेरै चिच्याएर रोएँ, आफैलाई कराएँ, आफैलाई लुछेँ, आफैलाई धिक्कारेँ। यो घरको कसैले पनि मलाई बुझ्दैनन्, म सक्दिनँ अब यो घरमा बस्न। हो, यही भनेर म राति नै हिँडेँ। हिँड्न त हिँडेँ, तर कहाँ जाने, साथमा पैसा पनि थिएन, गन्तव्यविहीन थिएँ म। तर पनि हिँडेर बस चढ्ने ठाउँसम्म पुगेँ। मलाई खोज्न कोही पनि आएको थिएन। सायद म हिँडेको पनि कसैलाई थाहा थिएन होला। म बस चढेँ, तर मसँग पैसा थिएन। कसरी कहाँ जाउँ, के गरौँ, कसो गरौँ, भाडा कसरी तिर्ने, केही पनि थाहा थिएन। किन यो जिन्दगीले यस्तो मोडमा पुर्यायो, किन यसरी ठग्यो, दिमागमा यही सोच घुमिरहेको थियो। त्यत्तिकैमा खलासी दाइले बोलाउनु भयो,
बहिनी कहाँ जाने हो?
मैले भने, दाइ काठमाडौँ जानलाई कति लाग्छ? त्यसपछि खलासी दाइले भन्नुभयो,
130 हो बहिनी।
यतिको मान्छेको अगाडि कसरी पैसा छैन भनेर भन्ने। म निकै पीडामा परेँ, तर पनि भन्नु त थियो नै। मैले निराश हुँदै भने, दाइ मसँग पैसा छैन, म धेरै पीडामा परेको छु, यति राति म घरबाट भागेर हिँडेकी हो, म के गरौँ दाइ? यति भन्दासम्म मेरा आँखामा आँसु टिलपिलाइसकेका थिए। खलासी दाइले मेरो अवस्था बुझेर हो या म रोएको त्यो अनुहार देखेर माया लागेर हो, उहाँले मेरो गाडी भाडा लिनु भएन। उहाँलाई मैले धेरै धेरै धन्यवाद दिएँ। उहाँले नै गरेर म काठमाडौँसम्म आइपुगेँ। आउन त आएँ, तर अब कहाँ जाने? दिदीको घर त छ, तर त्यहाँ जाँदा घर पठाइदिनुहुन्छ कि भन्ने डर थियो। त्यसैले दिदीको घर जाउँ कि नजाउँ भइरहेको थियो।
म निकै दोधारमा परेर के के सोचेको थिएँ। त्यत्तिकैमा मलाई कसैले बोलाएको जस्तो लाग्यो अनि मैले पछाडि फर्केर हेरेँ। हेर्दा त मैले मेरो दिदीलाई देखेँ। म घरबाट भागेको कुरा बुवाले दिदीलाई भनिसक्नु भएको रहेछ र मैले पनि दिदीलाई सबै कुरा भने। दिदीले मलाई बुझ्नुहुन्थ्यो। म दिदीसँगै दिदीको घरमा गएँ। भिनाजुले मलाई आफू काम गर्ने अफिसमा काम लगाइदिनु भयो। तर साँच्चै माया बिर्सिन कहाँ सजिलो हुन्छ र, झस्काइरहँदो रहेछ। म यता आएदेखि उसँग बोलेको थिइनँ। मेरो मनमुटु पोलिरहेको थियो। उसको यादहरूले मलाई दिनदिनै अनि छिनछिनै पिरोलिरहेको थियो। धेरै पीडा हुन्थ्यो। दिदीले मलाई सम्झाउनुहुन्थ्यो, एकपल्ट फोन गर भनेर भन्नु पनि भयो र मैले फोन गरेँ। तर खै मेरो भाग्य नै यस्तो हो या मोबाइल या त यो नेटवर्क, उसलाई फोन लागेन। दिदीले मलाई भन्नुहुन्थ्यो, यदि तेरो माया साँचो छ र उसले पनि तँलाई यस्तै माया गर्छ भने नि तँलाई सम्झेर एक दिन ऊ अवश्य आउनेछ। हामी दिदी बहिनीको बिचमा उसको निकै धेरै कुरा हुन्थ्यो। त्यो दिन त्यस्तैमा बित्यो। भोलिपल्ट दिदीको मोबाइलमा नयाँ नम्बरबाट फोन आयो। मोबाइल मैसँग थियो। मैले फोन उठाएँ। फोन शेखरले गरेको थियो। तर मैले सोचेको थिइनँ कि उसको फोन आउला भनेर, किनकि त्यो दिदीको मोबाइल थियो। म रुँदै रुँदै सबै कुरा उसलाई सुनाउन थालेँ। कति दिनपछि बल्ल मन हलुङ्गो भएको महसुस गरेँ। उसले पनि उसका मनका कुराहरू सबै भन्यो। एकअर्काको दुःख सुख हामीले साट्यौँ। मलाई धेरै खुसी लाग्यो, सायद उसलाई पनि खुसी लाग्यो होला। मैले त्यति बेला मसँग मोबाइल नभएको, घरबाट आउँदा घरमै छुटेको, त्यसैले उसँग सम्पर्कमा आउन नसकेको यावत कुराहरू सबै सुनाएँ र मैले जसो तसो गरेर नयाँ फोन पनि किनेँ। त्यसपछि फेरि हामी घन्टौँ कुरा गर्न थाल्यौँ। दुःखको कुरा गरेर एकअर्कामा हराउन थाल्यौँ। सबै कुरा पहिलेको जस्तो नै थियो, तर खै किन हो उसले मलाई शङ्का गर्न थालेको थियो। कहिले केही कुरामा शङ्का नगर्ने ऊ त्यति बेला मैले हरेक कुरा भन्दा पनि विश्वास नै गरेन। खै के भएको हो, किन उसले त्यस्तो गर्न थाल्यो? कसैलाई विश्वास दिलाउन निकै गाह्रो हुँदो रहेछ। बिस्तारै दिनहरू कट्दै गयो। दिदीले उसलाई पनि सम्झाउनु भयो। मैले उसलाई भनेका हरेक कुराहरू दिदीले भनेपछि उसले केही हदसम्म विश्वास गर्न थाल्यो र फेरि उसको र मेरो सम्बन्ध राम्रो अनि मिठासपूर्ण हुँदै गयो। दिदी र मेरो सम्बन्ध पनि सुमधुर थियो। बुवाले दिदीलाई कतिपटक भन्नुभयो रे मलाई घरबाट निकाल्दै भनेर, तर दिदीले मलाई कहिले पनि भन्नु भएन, झन् त्यस्तो गर्न त परै जाओस्। एक दिनको कुरा हो, म बजारबाट घर गएको थिएँ। दिदी बुवासँग फोनमा बोलिरहनु भएको थियो। मेरो बारेमा कुरा हुँदै थियो। त्यसैले मलाई लुकेर कुरा सुन्न मन लाग्यो। बाबाले के भन्नुभयो त्यो त सुनिनँ, तर दिदीले भनिरहनु भएको थियो, बुवा किन त्यसलाई दुःख दिनुहुन्छ, किन सुखसँग बाँच्न दिनुहुन्न? उसको पनि त कति रहर सपनाहरू होला नि, किन बुझ्नुहुन्न तपाईँ त्यसलाई? निकाल्न सक्दिनँ म त्यसलाई, मसँग बसेर ऊ खुसी पनि छ। हेर्नु, धेरै दुःख पाइसकी, अब त्यसलाई माया दिनुपर्छ। होइन, एक वचन मिठो बोलिदिएर हेर्नुहोस् त बुवा, त्यसको बदलामा कति माया, खुसी अनि चमक आउँछ। त्यसपछि तपाईँले थाहा पाउनुहुनेछ। दिदीले यस्तो भन्दा मेरो आँखाबाट टप्प आँसु खस्यो, तर त्यो बेला दुःखको होइन, खुसीको आँसु खस्यो। दिदीको म प्रतिको माया देखेर खस्यो। मनमा लाग्यो कि मेरो कारणले दिदीलाई अप्ठ्यारो पर्न सक्छ, बुबा छोरीको सम्बन्ध बिग्रन सक्छ। बुवाले दिदीलाई म जस्तै नगर्नुहोस् भन्ने सोच आयो। अनि मैले दिदीलाई भने, दिदी म इन्डिया जान्छु नि, मेरो कारणले तपाईँलाई किन सबैबाट टाढा अनि नराम्रो बनाउनु? तपाईँलाई सबैले माया गर्छन्, तर म त अभागी छु, कसैको माया छैन यो भाग्यमा। मेरो कारणले तपाईँको माया नखोसियोस्, मलाई इन्डिया पठाइदिनुहोस्, म उतै बस्छु, कहिले पनि फर्केर आउँदिनँ। दिदी मेरो खुसी चाहनुहुन्छ भने मलाई पठाइदिनुहोस् भन्दै म रुन थालेँ।
दिदीले मलाई धेरै बुझ्नुहुन्थ्यो, तर पनि चाह भन्नको लागि अन्कनाउनु भयो। दिदीसँग कुरा भएको बेलुका शेखर र मेरो पनि कुरा भयो। मैले उसलाई सबै कुरा भने, म त्यहाँ आउँदैछु, अब खुसी हुने है, फेरि हाम्रो भेट हुँदैछ। ऊ र म निकै खुसी भयौँ। पहिला जस्तै गरी फेरि साथ हुने भयौँ भनेर मन एकदमै खुसी भएको थियो। हामी मिठा मिठा कुरा गर्दै थियौँ। त्यत्तिकैमा उसले अचानक भन्यो, सानो, तिमीलाई यदि मैले छोडेँ भने के गर्छौ? मैले त्यो सुन्नासाथ केही पनि नसोची भने, मरिदिन्छु। पागल, त्यस्तो गर्नुपर्छ त, उसले भन्यो। मैले पनि उसलाई दङ्गाउँदै भने, म मऱ्यो भने त खुसी हुन्छ होला नि होइन? ऊ अलिक भावुक हुँदै भन्यो, म तिमीबाट कहिले पनि टाढा हुन सक्दिनँ। तिम्रो नाम त मेरो छातीमा लेखिएको छ। तिमीले के भन्छौ भनेर मात्रै हो मैले त्यस्तो भनेको। सानो, तिमी मलाई कति माया गर्छौ भन्ने कुरा मलाई थाहा छ। आफू बिरामी हुँदा पनि सधैँ मेरो ख्याल गर्थ्यौ तिमीले। साँच्ची माया। कहिलेकाहीँ त लाग्छ कि भगवान्ले हामीलाई माथिबाट यो जोडी बनाएर पठाइदिनु भएको होला। कति माया छ है हामी बिच। तर डर लाग्छ यार, कतै तिमी मबाट टाढा हुन्छ कि भनेर। सायद उसको आँखाबाट आँसु खस्दै थिए। नदेखे पनि उसको आवाजको परिवर्तनले नै म थाहा पाउन सक्थेँ। त्यसैले मैले उसलाई हँसाउनको लागि जिस्किँदै भने, ए ए मेरो पागल प्रेमी, के साह्रो भावुक हुनुभएको क्या रुन्चे? रुन्चे रे? को रुन्चे? म रोएको कहिले देखेको छौ? बरु तिमी रुन्छौ। रुन्चे खुबै मलाई रुन्चे भन्ने बाँदर नि। बाँदर नि रे? को बाँदर नि? बाँदर, रुन्चे, नक्कले सबै हजुर नै हो, मैले भने। त्यसो भए यो बाँदर, रुन्चे, नक्कलेको बुढी चाहिँ तिमी हौ। यसरी नै मिठो गफ गर्दै दिन बित्यो। केही दिनपछि म इन्डिया जाने तयारी गरेँ। यहाँबाट नाइट बस चढेँ अनि उसलाई फोन गरेर म बस चढेँ, तिमी लिन आऊ है भनेर भने। उसले हुन्छ, राम्रोसँग आऊ है भनेर भन्यो। बसमा थुप्रै मान्छे थिए। मलाई मनमा कता कता डर लागिरहेको थियो, केही नराम्रो हुन्छ कि जस्तो एउटा त्यो डर लागिरहेको थियो। त्यत्तिकैमा मलाई कसैले छोयो। एउटा केटा मान्छे थियो। मसँग ऊ बोल्न खोज्यो, तर म बोलिनँ। फेरि त्यो मान्छेले भन्यो, के हो हामीसँग बोल्नु हुँदैन र? कस्तो मान्छे हो क्या तपाईँ, मलाई कसैसँग बोल्नु छैन भनेर मैले उत्तर दिएँ। त्यो मान्छे मेरो नजिक आउन खोज्थ्यो। म पर पर हुन्थेँ। मलाई त्यो मान्छेदेखि डर लाग्न थाल्यो। ऊ मेरो नजिक आएको आइ गर्थ्यो। मलाई अब कसैलाई भन्नुपर्छ जस्तो लाग्यो। मैले एउटा दिदीलाई देखेँ। हेर्दा मभन्दा केही जेठी हुनुहुन्थ्यो। दिदी सुन्नुहोस् न, मैले बोलाएँ। किन बहिनी? उहाँले भन्नुभयो। मैले उहाँलाई त्यो मान्छेले गरेको व्यवहार सबै सुनाएँ। उहाँले बसमा भएको सबैलाई सुनाउनु भयो र त्यो मान्छेलाई बसबाट ओह्रालिदिनु भयो। उहाँ मसँग नै बस्नुभयो र गफ गर्न थाल्नुभयो। बहिनी कता हिँडेको त एक्लै? मैले भने, दिदी भाग्यले जता पुर्याउँछ त्यतै जान्छु। त्यसपछि दिदीले भन्नुभयो, अनि घरमा को को हुनुहुन्छ नि? धेरै चिन्तामा छौ जस्तो लाग्छ त। बहिनी, यदि भन्न मिल्छ भने मनका कुरा भन्दा हुन्छ, तिम्रो मन हलुका पनि हुन्छ। उहाँले यस्तो भन्दा भर्खरै चिनेको भए पनि आँखा भरिएर आयो अनि मैले उहाँलाई सबै कुरा सुनाएँ। उहाँको पनि मेरो जस्तै कहानी रहेछ। उहाँले पनि सुनाउनु भयो। छोरी भएर जन्मिनु पाप रहेछ बहिनी भन्दै उहाँ रुन थाल्नुभयो। एकअर्काको व्यथा सुनाएर हामी दुवैजना रोएका थियौँ। उहाँ पनि एक्लै इन्डिया बस्नुहुँदो रहेछ। उहाँको कुरा सुन्दै जाँदा म त टोलाउन थालेछु। साँच्चै यो छोरी भएर जन्मिनु एकदमै श्राप रहेछ, कसैले पनि माया गर्दैन रहेछन्। यतिकैमा दिदीले बोलाउनु भयो र म झस्किन पुगेछु। बहिनी कता हराएको? दिदीले भन्नुभयो। मैले भने, होइन कतै होइन दिदी, हामी छोरी मान्छेको कर्म कस्तो होला भनेर सम्झिँदैछु, बरु तपाईँको कहानी सुनाउनुहोस् न। त्यसपछि उहाँ कहानी सुनाउनको लागि तयार हुनुभयो र सुरु गर्नुभयो। मेरो माघी विवाह भएको हो। बुबा आमाबाट माया पाएँ, तर विवाहपछि घर भने राम्रो भएन। छोरी पाएँ भनेर घरबाटै निकालिदिए। धेरै दुःख पाइयो।
माइतीमा भनौँ त घर गरी खान नसके कि भन्छन्। त्यसैले बहिनी, घरबाट निकाल्दा पनि कसैलाई केही भनिनँ। मैले धेरै सङ्घर्ष गरेँ, त्यही सङ्घर्षले आजसम्म बाँचेकी छु। मेरो मनमा धेरै प्रश्न आयो। मैले सोधेँ, अनि दिदी श्रीमान? खै बहिनी, अर्को बिहे गरेर बसेको छ रे भन्दै आँखाभरि आँसु बनाउनु भयो। मैले भने, यहाँ छोडिदिनुहोस्, हजुरले मुद्दा गर्नुभयो भने त जितिहाल्नुहुन्छ नि, किन पिर गर्नुहुन्छ? दिदी, तपाईँले धेरै दुःख पाउनु भएको छ, अब पाउनु हुँदैन। हजुरको छोरी छ त किन चिन्ता लिनुहुन्छ भन्दै मैले सम्झाएँ। त्यसपछि दिदीले भन्नुभयो, तिमी कति सजिलै भन्छौ है, तर धेरै गाह्रो हुन्छ बहिनी। मैले भने, ओ दिदी गाह्रो हुन्छ, तर आफ्नो भाग्य आफै बनाउनु पर्छ भन्दै हामी यस्तै कुरा गर्दै थियौँ। त्यत्तिकैमा मेरो फोन बज्यो। मैले फोन निकालेर हेरेँ, शेखरले गरेको रहेछ। उसले सोध्यो, कहाँ आइपुग्यौ, खाना खायौ? मैले उसले सोधेको सबै कुराको उत्तर दिएँ र एकछिन कुरा गरेर हामीले फोन काट्यौँ। दिदीसँगै कुरा साटासाट गर्दा गर्दै कति बेला इन्डिया पुग्यौँ थाहै भएन। त्यहाँ पुग्दा ऊ मलाई लिन आएको थिएन। दिदीलाई मैले भने, दिदी तपाईँको यहाँको सिम छ? दिदीले छ भन्नुभयो र मोबाइल दिनुभयो। मैले शेखरलाई फोन गरेँ, तर उसलाई फोन लागेन। धेरैचोटि गरेँ मैले, तर पनि फोन लागेन। दिदीले सोध्नुभयो, बहिनी फोन गर्यो त? मैले आँखाभरि आँसु बनाएँ र भने, फोन लागेन दिदी, ऊ भनेर म यहाँसम्म आएँ, तर उसको फोन लागेन। खै के भएको यस्तो, अब म कहाँ जाने, के गर्ने? आफ्नो भन्ने यो ठाउँमा त के यो देशमै कोही छैन, ऊ मात्र हो, तर उसको पनि फोन लागेन, किन यस्तो गर्यो उसले भन्दै मैले आँखाभरि आँसु बनाएँ। तर रोए पनि उसको फोन आउने होइन भनेर मैले मन बुझाएँ। त्यसपछि मलाई देखेर दिदीले भन्नुभयो, मसँग हिँड, म तिमीलाई राख्छु, किन चिन्ता गर्छौ, म छु नि बहिनी, नरौ भन्दै उहाँले अँगालो हाल्नुभयो। मनलाई शान्त बनाउँदै एकपल्ट कल गर्छु दिदी भनेर मैले फोन गरेँ। संयोगवश योपल्ट फोन लाग्यो। फोन उठाउन साथ मैले गाली गरेँ, म यहाँ बिचल्ली भएको छु, किन फोन नउठाएको? उसले भन्यो, म लिन आइहाल्छु। अनि फेरि मैले भने, छिटो आऊ है। त्यसपछि फोन काटियो। अनि दिदीलाई मैले भने, दिदी ऊ आउँछ अरे। ऊ नआउन्जेलसम्म दिदीले पनि मसँगै कुरेर बस्नुभयो। त्यत्तिकैमा शेखर पनि आइपुग्यो। हामी एकअर्काको साथमा थियौँ, तर पनि छोरी मान्छे भएर हो कि के भएर हो, धेरै डर लागिरहेको थियो। साथमा हुँदा खुसी त थियौँ नै, साथसाथै डर त्रास उत्तिकै थियो। यी कुराहरू मनमा सोचिरहेकी थिएँ। खालि म फेरि झस्केँ। उसले मलाई हेरिरहेको रहेछ अनि म भने टोलाइरहेकी। कहिलेकाहीँ त कति सय किलोको ढुङ्गाले यो शरीर यो मन थिचेको जस्तो लाग्छ, एकदम भारी, कहीँ लगेर फालौँ जस्तो, कहिले नउठ्ने गरी सुतौँ जस्तो। उसले काली भनेर झस्किए कि म उसलाई हेर्दाखेरि ऊ निराश भयो। जति हाम्रो सम्बन्धको डर थियो त्यति नै यो रोगी शरीरको लाग्थ्यो। कहिले धोका दिने हो यो शरीरले थाहा थिएन। मैले उसको हातमा हात राखेँ अनि भने, शेखर, के तिमी मलाई साँच्चै बिहे गर्छौ? तिमी मसँग सधैँ खुसी हुन्छौ? एउटा मुटु रोगी साथै मृगौलाको प्रब्लम पनि छ मलाई, यस्तो हुँदा पनि मलाई सधैँ माया गरिरहन सक्छौ? यदि बिच बाटोमै यो शरीरले धोका दियो भने के गर्छु म? म रुन थालेँ। उसले भन्न थाल्यो, यस्तो नसोच कि मन नदुखाऊ, म तिमीसँग खुसी छु, म हरदम तिमीलाई खुसी बनाउने कोसिस गर्नेछु, किनकि तिमी खुसी भए मात्र पनि म खुसी हुनेछु। तिमी छौ र त मेरो जीवन खास छ, तिमी बिनाको जीवन म कहिले पनि सोच्न सक्दिनँ। ऊ पनि यस्तै यस्तै भन्दै आँखाभरि आँसु बनाउन थाल्यो। लो, किन रोएको? कि म छोडेर जान्छु भनेको छु र? यही भन्दै हामी फेरि आफ्नै संसारमा हराउन थाल्यौँ। ऊ अफिस जान्थ्यो, म रुममा दिनभरि एक्लै बस्थेँ।
यसरी नै दिनहरू बित्दै थिए। एक दिन दिदीलाई मैले काठमाडौँमा फोन गरेँ। दिदी के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ नि? के हुनु र बहिनी, बुवाले मलाई धेरै गाली गर्नुभयो। त इन्डिया गएको तेरो साथीले बुवालाई भनेछ, तैँले किन त्यसलाई भने कि भन्दै दिदीले मलाई गाली गर्नुभयो। मैले त कसैलाई पनि भनेको छैन, सायद त्यसै कुरा लगाइदिए कि होले, शत्रु पनि कति हुन्। दिदीसँग कुरा गरेर मैले फोन राखेँ अनि मैले साथीलाई फोन गरेँ। त्यसलाई मैले धेरै गाली गरेँ, तर के गर्नु गाली गरेर मलाई नराम्रो त त्यसले बनाइदिइसकेकी थिए। र पनि मैले साथीलाई धेरै थोक भने र साथमा यो पनि भने कि तँलाई शेखर मन पर्थ्यो भने मलाई भन्नु पर्थ्यो नि, किन घरमा कुरा लगाइदिस्। बेलुका शेखर रुममा आएपछि मैले उसलाई पनि सोधेँ, के तिमी मेरो साथीलाई माया गर्छौ? के भनेको तिमीले यस्तो? तिमी बिमारी हुँदाखेरि म उसलाई कल गर्थेँ, तर उसले चाहिँ म तिमीलाई माया गर्छु भनेर भनिरहन्थे। मैले सधैँ यस्तो हुँदैन भन्थेँ, मैले यस्तो कहिले पनि सोचेको छैन। उसले निराश हुँदै भन्यो। दिदीसँग भएको कुरा साथै साथीसँग भएको सबै कुरा मैले उसलाई सुनाएँ। म त्यसलाई ठिक पार्छु, तिमी चिन्ता नगर भन्दै उसले भन्यो। त्यसपछि हामीले खाना बनायौँ र खायौँ र सुत्यौँ। त्यो दिन रात त्यसै गरी नै बित्यो। दिनहरू बित्दै गयो, हाम्रो माया पनि गाढा हुँदै गयो। केही समयपछि म पनि जब गर्न थालेँ। रुम छुट्टै थियो हाम्रो, तर खाना एकै ठाउँमा खान्थ्यौँ। एक दिन मैले उसको मोबाइल हेरेँ। मैले कहिले पनि उसको मोबाइल छोएको थिएन, तर त्यति बेला मलाई किन हो धेरै हेर्न मन लाग्यो र त्यो मोबाइलको एसएमएस र फोटो हेर्दा म छाँगाबाट खसे झैँ भएँ। बसेको भुइँ भाँसिए जस्तै भयो। मेरो भाग्य किन यस्तो छ भन्दै मैले आफ्नो टाउको ठोक्न थालेँ। किन उसले मलाई यस्तो गर्यो? म धेरै रुन थालेँ। आमा बुवाको माया नपाएर मरिसकेकी म आज फेरि उसको कारणले मर्दैछु। उसको लागि मैले के गरिनँ? आमा बुवालाई ढाँटे, धेरै गाली कुटाइ सहे, उसकै लागि भनेर म यहाँसम्म आएँ। किन यस्तो गरेको मलाई उसले भन्दै म धेरै चिच्याएर रुन थालेँ। टाउको ठोकेकोले रगत आउन थालेछ। धेरै रगत बगेकोले म बेहोस भएछु। आँखा खुल्दा म हस्पिटलमा थिएँ। टाउको धेरै दुखिरहेको थियो। शेखर मेरो अगाडि थियो। उसले हरपल मलाई खुसी राख्ने कोसिस गर्यो, तर म अब खुसी हुन सक्दिनँ। साथ दिएर किन मायाको नाटक गरेको, यस्तै सोचेर म रुन थालेँ। अनि यतिकैमा मलाई शेखरले सोध्यो, किन यस्तो गरेको तिमीले? हँ? मैले भने, किन अन्जान बन्छौ, मलाई किन धोका दियो तिमीले? के भनेको, मैले धोका दिएको छैन, तिमी मेरो जीवन साथी हौ, म तिमीलाई कहिले पनि धोका दिन सक्दिनँ। तिमीलाई त उसले सबै थोक दिएकी रहेछ नि, मैले दिन नसकेको पनि। तिमी मेरो होइन, उसको हो। म धेरै रोएँ। उसले भनेको केही पनि कुरामा मलाई विश्वास लागेन, तर म रुम छोडेर हिँड्न पनि सक्दिनँ थिएँ, त्यसैले बाध्यताले त्यहीँ बस्नुपर्ने थियो। उसको मोबाइलमा भएको सबै एसएमएस देखाउँदै मैले भने, म तिम्रो लागि बाँच्ने, अनि तिमी भने यहाँसम्म आएर के गरेको तिमीले? आँसु बाहेक मैले केही पनि पाइनँ, मैले अरू केही पनि पाइनँ जिन्दगीमा। त्यसपछि मैले गाडीमा भेटेको दिदीलाई फोन गरेर सबै कुरा भने। दिदीले मलाई बोलाउनु भयो र दिदीले हिँड एकचोटि कुरा गर्नुपर्छ भनेर मलाई लिएर जानुभयो। बेलुका हामी तिनजना बसेर कुरा गऱ्यौँ। दिदीले भन्नुभयो, भाइ तिमीलाई कति धेरै माया गर्छे, तर तिमीले यसको माया किन बुझेनौ? हेर, उसले तिम्रो लागि भनेर सब थोक छोडेर आएकी छे, मलाई सबै कुरा सुनाइसकेकी छ, यसरी नरुवाउ न, किन रुवाउँछौ तिमी? हँ? दिदीको कुरा सुनेपछि ऊ बोल्न थाल्यो, म पनि धेरै माया गर्छु, ऊ बाहेक अरू केटी रोज्न सक्दिनँ, प्लिज मलाई बुझ्ने कोसिस गर्नु। खै म कसरी विश्वास गरौँ, तिम्रो मोबाइलमा त्यस्तो एसएमएस छ, म के भनौँ? यो एसएमएस मैले गरेको होइन, मेरो साथीले गरेको हो, प्लिज मलाई बुझ्ने कोसिस गर यार भन्दै ऊ रुन थाल्यो। मलाई अब उसको कुरामा शङ्का लाग्न थाल्यो। उसँगै भएर पनि अरूको हुने हो कि भनेर डर लाग्थ्यो। खै यो मन पनि अचम्मको छ, कहिले धेरै माया लाग्छ त कहिले धेरै शङ्का। धेरैजसो समय उसको मोबाइल मैसँग हुन थाल्यो। मैले त्यो केटीलाई शेखरकै मोबाइलबाट फोन गरेँ।
मन डराइरहेको थियो। फोन गरेको एक घन्टी पनि नजाँदै उताबाट फोन उठ्यो। उताबाट आवाज आयो, हेलो, तिमी कता हराएको, किन नबोलेको मसँग? यस्तै के के सोध्दै थिए। मैले नम्र भएर सोधेँ, हजुर को हो? उसले सिधै भने, म शेखरको साथी। अनि मैले फेरि सोधेँ, साथी मात्रै हो कि साथीभन्दा पनि माथि हो? होइन, हामी सानैदेखि मिल्ने साथी हो, तर हजुर चाहिँ को हो नि? उसले सोधी। मैले म शेखरको वाइफ हो भनेर भने। मैले वाइफ भन्न साथ त्यसले मलाई नाना थरी गाली गर्न थाले, के के हो के के भन्न थाले। मैले सुन्न नसकेर फोन काटेँ। मेरो मनमा एकदमै धेरै कुराहरू खेलिरहेका थिए, धेरै प्रश्नहरू उठिरहेका थिए। यदि साथी भएको भए त राम्रोसँग कुरा गर्थे, किन त्यस्तो भने? आखिर को हो यो? मैले पत्ता लगाउनै पर्छ। र म बेलुका अफिसबाट काम सकेर रुम आएँ। ऊ रुममा आइसकेको रहेछ अनि खाना बनाउँदै रहेछ। किन यति स्याड भएको? निराश नहौ न, तिम्रो लागि त हो नि मैले यो सब गरेको। उसले यस्तो भन्दै गर्दा उसको माया साँचो हो या झुटो हो मलाई थाहा नै थिएन। कसको कुरा सुनौ, के गरौँ? दुनियाँले हामी छुटाउन कोसिस गरिरहेको छ। सँगै भएकोले मन बुझाएँ अनि भने, हेर, आज तिमीले मलाई एउटा कुरा भन्नुपर्छ, यदि भनेनौ भने म नेपाल गइदिन्छु अनि कहिले पनि फर्केर आउँदिनँ। मैले खुर्की लगाएँ अनि उसले हुन्छ भन्यो र मैले प्रश्न गर्न थालेँ, असिका को हो तिम्रो? किन उसको र तिम्रो नराम्रो फोटो छ? के तिमी उसलाई माया गर्छौ? के तिमी उसलाई जीवनसाथी बनाउन चाहन्छौ? भन, यदि चाहन्छौ भने आजसम्म तिम्रो हरेक कुरामा सहमति जनाएको छु र यसमा पनि जनाउनेछु। तिम्रो हरेक परिस्थितिमा साथ दिएको छु, भन प्लिज। मैले मनमा हिम्मत राखेर यति भने, तर ऊ एकदम मौन थियो, केही बोलेन। अनि फेरि मैले के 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 भनेपछि बल्ल तल्ल ऊ बोल्न थाल्यो। तिमी मलाई जहिले शङ्का गर्छौ है, ऊ मेरो बच्चैदेखिको साथी हो, गाउँको बहिनी पनि पर्छ। उसको र मेरो त्यस्तो तस्बिरहरू कसैले पठाइदिएको रहेछ अनि उसले मलाई पठाएर, हेर तिम्रो र मेरो यस्तो तस्बिर कसैले पठाइदिएको छ, अब हामी बर्बाद भयौँ भन्दै ऊ रोएकी थिए। त्यसैको लागि मैले उसलाई सहयोग गरेको अनि म उसलाई फेरि सधैँ राम्रो पनि मान्दिनँ। ऊ मेरो कोही पनि होइन, किन कुरा बुझ्दैनौ तिमी? हँ? यदि मेरो माया लाग्दैन भने जाऊ तिमी, तिमीलाई यो मुटुमा राखेको छु, तिमी किन शङ्का गर्छौ मलाई? यति भन्दै गर्दाखेरि मैले उसको आँखामा हेरेँ, आँखा आँसुले भरिएको थियो। खै किन हो, म उसलाई रुवाइरहेको छु कि जस्तो लाग्यो। मनमा नराम्रो लाग्दै थियो। र त्यति नै बेला दिदीको फोन पनि आयो। दिदीले एक्कासी भन्नुभयो, त नेपाल आउनु पर्यो, आइहाल्नु पर्ने भयो। अनि मैले भने, अहिले म आउँदिनँ, जब छ, म जब छोडेर आउनै सक्दिनँ नि। यति भनेर किन आउनु भनेर पनि नसोधिकन मैले फोन काटिदिएँ। दिदीलाई सायद नराम्रो लाग्यो होला जस्तो लाग्यो, घरमा केही पो भयो कि जस्तो पनि लाग्यो। र मैले शेखरलाई भने फकाउन थालेँ, अबदेखि कहिले पनि तिमीलाई शङ्का गर्दिनँ भनेर भने। अनि भने, म नै त हो, पग्ली गयो, मेरो तिमी बाहेक कोही पनि छैन, मलाई नछोड है भन्दै मेरा पनि आँखा रसाए। म त्यति धेरै कमजोर भएको छु, निडर भएर अगाडि बढ्नुपर्छ भनेर सोच्दा सोच्दै पनि कमजोर हुँदै थिएँ म। मनमा फेरि उता दिदीले किन बोलाउनु भएको होला भन्ने कुराले पिर गरायो र उसलाई भने, दिदीले मलाई किन बोलाउनु भएको होला, एकपल्ट फोन गरेर सोधौँ न। र उसले दिदीलाई फोन गर्यो। दिदी नमस्ते, सन्चै हुनुहुन्छ? दिदीले भन्नुभयो, म सन्चै छु। अनि घरतिर सबैलाई कस्तो छ नि? बहिनीलाई नेपाल बोलाउनु भएको रहेछ, किन हो भनेर उसले धेरै पिर गरिरहेकी छ, अनि त्यही सोध्नलाई मैले तपाईँलाई फोन गरेको। दिदी एक्कासी रोएको आवाज आउन थाल्यो। मम्मी बिरामी हुनुहुन्छ भनेर भन्नुभयो र एकछिन कुरा गरेर फोन राख्नुभयो। अब यस्तो बेलामा म नेपाल जाउँ या नजाउँ दोधारमा परेँ। धेरै बेर सोचेर मैले फेरि दिदीलाई फोन गरेँ। म त अलच्छिने, मम्मीले माया गरे पनि बाबाको लागि म अशुभ। धेरै हेर्न मन छ, भेट्न मन छ, तर म त्यहाँ आएर मम्मीलाई केही भयो भने झन् गाह्रो हुन्छ। दिदी, हजुर पैसाको चिन्ता नगर्नु, म यताबाट पठाइदिन्छु। सानो, तँलाई कति गाह्रो छ है, कसैले माया गर्दैनन्, आफ्नी आमालाई पनि हेर्न भेट्न आउन समेत पाउँदिनस्। पिर नगर, म छु नि है, यता म सबै हेर्छु, तँ खुसी भएर बस्नु, पिर नलि है भन्दै दिदी पनि रुन थाल्नुभयो। म पनि रुन पुगेछु। जस्तै भए पनि दिदीलाई मैले सम्झाएँ बुझाएँ र त्यसपछि दिदीले भन्नुभयो, बुवाले तँलाई मरिसके कि भनेर गाउँभरि हल्ला फिजाइदिनु भएको छ, अहिले नेपाल नआइज है। यति भनेर दिदीले फोन राख्नुभयो। दिदी बहिनीको सबै कुरा उसले पनि सुनिरहेको थियो। एक्कासी ऊ अँगालो हालेर रुन थाल्यो। खै किन रोएको हो मैले बुझ्न सकिनँ। अनि सोधेँ, किन रोएको? कि म छोडेर जान लागेको र? तिमीले जे गरे पनि म तिमीलाई कहिले पनि छोड्दिनँ। तिमीले माया मारे पनि सधैँ माया गरिरहनेछु तिमीलाई। यस्तै भन्दै थिएँ। तर अरूलाई भन्न सजिलो हुन्छ, आफूलाई सम्हाल्न निकै गाह्रो हुन्छ। मेरो दिनहरू अफिसमा काम गरेर नै बित्दै थियो। एक दिनको कुरा हो, म अफिसमा काम गरिरहेको थिएँ। अचानक मलाई रिङ्गटा लागेर म ढल्न पुगेँ। खै के भयो त्यो थाहा छैन, कसले हस्पिटल लग्यो त्यो पनि थाहा छैन। तर होस आउँदा म हस्पिटलमा थिएँ। बोल्न खोजेँ तर बोल्न सकिनँ। किन हो किन बोली नै आइरहेको थिएन। कसैलाई केही सोध्न मन लागिरहेको थियो, केही भन्न मन लागिरहेको थियो, तर बोली आइरहेको थिएन। आँखाबाट आँसुका धाराहरू बगिरहेका थिए। मलाई भेट्नको लागि पनि कोही आएको थिएन। वरिपरि चिनेको कोही पनि थिएन। डाक्टर नर्स बाहेक फाल्टो मान्छे पनि थिएनन्। त्यो दिन हस्पिटलमा यत्तिकै बसेर बित्यो। भोलिपल्ट चाहिँ मलाई भेट्न अफिसको स्टाफ र शेखर पनि आएको थियो। कति अभागी रहेछ, एक त मुटुको प्रब्लम छ अनि अहिले टाउको कति दुःख दिएको होला, यस्तै यस्तै भन्दै थिए। उनीहरूको कुरा मैले सुनिरहेको थिएँ तर बोल्न सकेको थिइनँ। साँच्ची भगवान, मलाई कति धेरै पीडा दिएको, पीडै पीडाले यो जीवन भरिएको छ, अझै कति पीडा दिन्छौ या। म यस्तै सोचेर रुँदै थिएँ। त्यतिकैमा डाक्टर आए अनि उसलाई भने, हेर्नुहोस्, उहाँ जति बाँच्नुहुन्छ खुसी बनाएर बचाउनुहोला, समस्या जटिल छ, उहाँको परिवार बोलाउनुहोस्। यति भनेर डाक्टर त्यहाँबाट जानुभयो। म भने भगवान्लाई पुकारेर भने, हे भगवान, मलाई बोल्न सक्ने बनाइदिनुहोस्, म अरू केही पनि माग्दिनँ, मलाई प्लिज बोल्न सक्ने बनाइदिनु। यति भन्दै आँखा बन्द गरेर आँसु बगाएँ। रुदिनँ भन्थे तर पनि आँसु खस्दै थियो। आफ्नो साथमा ऊ छँदैछ नि, उसले बचाइहाल्छ नि, के को पिर लिनु भन्दै एउटा मनले भन्थ्यो अनि अर्को मनले भन्थ्यो, यस्तो भएर बाँच्नुभन्दा मरेकै बेस। यस्तै यस्तै सोच आइरहेको थियो। मेरो मुखबाट आमा भन्ने शब्द निस्कियो। उसले यो शब्द सुन्न साथ सानो भन्दै अँगालेर रुन थाल्यो र डाक्टरलाई पनि बोलायो। डाक्टर आउनुभयो अनि भन्नुभयो, यस्तै हुन्छ होला, आवाज आउँदैन होला जस्तो लागेको थियो, तर उहाँ बोल्न सक्ने हुनुभयो। 7 दिन भएको थियो मेरो आवाज नआएको अनि हस्पिटल भर्ना भएको पनि। होइन, तपाईँले अझै उहाँको परिवारलाई बोलाउनु भएको छैन? डाक्टरले उसलाई भन्नुभयो। के गर्ने, घरमा भनौँ या नभनौँ दोधारमा परेको थिएँ र डाक्टरलाई भने, उहाँलाई बोलाउनै पर्ने हो र? हो, जति सक्दो चाँडो बोलाउनु होला, डाक्टरले भने। म निकै दोधारमा परेँ अनि उसलाई भने, दिदीलाई फोन गरेर बोलाउनु नआउनुहुन्छ कि? त्यसपछि उसले दिदीलाई फोन गर्यो तर फोन उठेन। अब के गर्ने? डाक्टरलाई मैले त्यसपछि आफैले भने, डाक्टर साहब, मेरा आमा बुवा बिरामी हुनुहुन्छ, आउन सक्नुहुन्न, उहाँ मेरो साथी हो, उहाँलाई नै भन्दा हुन्छ। किन हो खै, बुवा आमा शब्द भन्न साथ आँखा कस्तो भरिएर आयो। आमालाई निको भयो या भएको छैन केही पनि थाहा छैन। डाक्टरले पनि उसलाई केही पनि भन्नु भएन। बुवालाई कसरी भन्ने, बुवाको लागि त म मरिसकेकी छु, अब के गर्ने? मेरो मन आत्तिरहेको थियो। यतिकैमा नर्स आइपुग्नुभयो अनि भन्नुभयो, हजुरले घरमा फोन गर्नुभयो? म केही बोल्न सकिनँ। उहाँले फेरि सोध्नुभयो, तर म उहाँको मुख हेरेर बसिरहेँ, केही भन्न सकिनँ। मलाई निकै डर लागिरहेको थियो। मैले हिम्मत निकालेर भने, किन फोन गर्नु, के भएको छ र? के मलाई भन्दा हुँदैन र उहाँलाई भन्दा पनि त हुन्छ होला नि त, उहाँहरू त आउन सक्नुहुन्न। तपाईँको वास्तविकता के हो? नर्सले सोध्नुभयो। खोइ किन सोधिरहेको, त्यसै त मन दुखिरहेको छ, अनि यो नर्सको कुराले झन् दुख्दै थियो। मेरो यो संसारमा कोही पनि छैन, बाहिर बस्ने मेरो साथी हो, ऊ बाहेक कोही छैन। के भएको छ, के भन्ने हो, उसलाई भन्दा हुन्छ। मैले रुँदै भने, चिन्ता नगर्नुहोस्, म कुरा मिलाउँछु। तपाईँको नाम के? नर्सले सोध्नुभयो। नर्सले मेरो बारे कुरा सोधिरहन्। उहाँको नाम चाहिँ रमा थियो। मभन्दा एक दिनले मात्र जेठो हुनुहुँदो रहेछ। किन किन आजै भेटेको भए पनि वर्षौँदेखि चिनजान छ जस्तो लागिरहेको थियो। मेरो धेरै नै केयर गर्नुभयो। उहाँको बोली पनि एकदमै मिठो थियो। हाम्रो सधैँ कुरा भइरहँदाखेरि उहाँको पनि यो संसारमा कोही पनि नभएको कुरा थाहा पाउँदा कता कता मलाई पीडा भयो। संसारमा मेरो भने धेरै थिए, आमा बुवा, दिदीहरू, भाइ, तर पनि म एक्लो थिएँ। कोही छ जस्तो पनि लाग्दैन, अनि उहाँको भने कोही छँदै थिएन। उहाँलाई पनि म जस्तै भाग्यले ठगेको रहेछ। उहाँसँग बस्दा हस्पिटलमा समय कटेको पत्तै नहुने। उहाँ पनि अङ्कलको घरमा बस्नुहुँदो रहेछ। मलाई पनि मैसँग बस्नको लागि भन्नुभयो, तर शेखर हुँदाहुँदै कसरी जाउँ, उसले पनि यति धेरै माया गर्छ। अनि रमाले पनि धेरै माया गर्नुभयो र उहाँले नै हस्पिटलमा कुरा पनि मिलाउनु भयो। मेरो मुटु झन् बिग्रेको रहेछ, अपरेसन गर्नुपर्ने भयो र त्यसको लागि 7 लाख चाहिने भयो। यही कुरा भन्नको लागि बाआमालाई बोलाउनु भएको रहेछ, तर बोलाएर पनि के हुन्थ्यो, यत्तिका धेरै पैसा न त घर परिवारले दिन सक्थे न त मसँग नै थियो। यतिका दिन हस्पिटलमा बस्दा 50,000 सकिसकेको थियो। अब अपरेसन कसरी गर्ने, म केही सोच्न सकिरहेको थिइनँ। जिन्दगीले ठगेपछि नि सबैले ठग्दा रहेछन्। हो, मलाई पनि त्यस्तै भइरहेको थियो। यतिका दिनसम्म पनि दिदीलाई फोन लागिरहेको थिएन। शेखर पनि मेरो लागि गाउँ जान्छु भनेर हस्पिटलमा मलाई एक्लै छोडेर गाउँ गयो। रमाले मलाई खुब माया गर्नुभयो, हरेक कुरामा हँसाउन खोज्नुभयो। शेखर गएको केही दिनपछि मेरो डिस्चार्ज भयो। रमाले नै मलाई उहाँको घरमा लग्नुभयो, निकै मायाको साथमा राख्नुभयो। तर उसको फोन, एसएमएस केही पनि आएको थिएन। म उसकै बारेमा सोचेर टोलाइरहेकी थिएँ। त्यत्तिकैमा रमा आउनुभयो र भन्नुभयो, ओइ नक्कली, के भयो, किन टोलाएको? जिन्दगीमा जेसुकै होस् टोलाएर चाहिँ नबस, धेरै नसोच क्या। तिमीले जसलाई माया गर्छौ आफ्नो भन्छौ, उसले तिमीलाई वास्ता गर्दैनन्। जिन्दगी लामो छ, बुझ। म पनि धेरै माया गर्छु एउटा साथी सम्झेर। यस्तै यस्तै कुरा भनेर उहाँले मलाई धेरै सम्झाउँदै हुनुहुन्थ्यो। मेरो मन भने शेखरलाई नै सम्झिरहेको थियो। दिदीको फोन अझै पनि लागेको थिएन। मैले भिनाजुलाई फोन गरेर दिदीलाई दिनु भने। दिदीलाई मैले सबै कुरा सुनाएँ, तर दिदीले केही पनि नभनी त जसरी पनि नेपाल आइज भन्नुभयो। म फेरि पहिलाको जस्तै दोधारमा परेँ। मैले रमालाई भने, मलाई दिदीले नेपाल बोलाउनु भयो, अब म जान्छु। तर यो मन भने नेपाल जान मानेकै थिएन। दिदीले बोलाए पनि केही दिन उसलाई पर्खने निर्णय गरेर म त्यहीँ बसेँ। तर ऊ र उसको फोन, एसएमएस केही पनि नआएपछि म नेपाल जाने भएँ। रमालाई पनि मैसँग नेपाल जान र उतै जब गर्नको लागि आग्रह गरेँ र उहाँ नेपाल जान पाउँदा एकदमै खुसी हुनुभयो र मसँगै नेपाल जानको लागि तयार हुनुभयो। मैले अझै एक हप्ता शेखरलाई पर्खिएँ। आफै फोन गरौँ भने उसको नेपालको नम्बर थिएन अनि उसले पनि फोन गरेन। त्यसैले म रमा नेपाल आयौँ। दिदीलाई अलिक पछि म आएको खबर दिएँ, तर दिदीले ल ल शब्दबाहेक केही पनि भन्नु भएन। मलाई निकै नराम्रो लाग्यो। मैले उसको लागि केसम्म गरिनँ, तर आज बीच बाटोमा छोडेर ऊ गयो। यस्तै सोचेर मेरो आँखाभरि आँसु आयो। म दिदीसँग भेट्नको लागि उसको रुममा गएँ, तर ऊ मसँग रिसाएकी थिए। त्यसपछि दिदीलाई काम थियो यस्तो उस्तो भनेर मैले फकाउन थालेँ। म घरमा गएकी थिइनँ। त्यसैले दिदीले तेरो यहाँ काम छैन, घर जा, बाबाले बोलाउनु भएको छ भनेर भने। किन भनेर मैले सोधेँ, तर दिदीले थाहा छैन, आफै गएर सोध किन बोलाएको हो भनेर भने। खै किन बोलाएको हो, कतै मेरो बिहे त गराइदिने होइनन्। म निकै चिन्तामा परिरहेकी थिएँ। यतिकैमा रमाको फोन आयो। उसलाई मैले सबै कुरा सुनाएँ। उसले धेरै सान्त्वना दिए। म र रमासँगै गाउँ जाने कुरा पनि भयो। रमा र म गाउँ गयौँ। त्यहाँ पुग्दा जस्तो सोचेको थिएँ ठ्याक्कै त्यस्तै भइरहेको रहेछ। मेरो बिहेको कुरा सबैतिर चल्दै थियो। मलाई रमाले सम्झाइ, यति चाँडै बिहे नगर है भनेर भने। बिहे गर्न मन त कहाँ छ र मलाई। शेखरको याद, बिग्रिएको स्वास्थ्य, दुःखै दुःखको जीवन अनि फेरि अर्को बिहेको पीडा कसरी खप्न सक्थेँ र मैले। केही दिन गाउँमा बसेपछि रमा काठमाडौँ फर्किन्, म गाउँमै बसेँ। योपालि मैले एकदम आँट हिम्मत लिएकी थिएँ। त्यसैले मैले बुवालाई भने, बुवा म अहिले बिहे गर्दिनँ, तपाईँ मलाई बुझ्नुहोस् या नबुझ्नुहोस्, म बिहे गर्न सक्दिनँ। एकातिर बिहेको तनाव अनि अर्कोतिर शेखरको अत्तो पत्तो नभएकाले म जिउँदो लास भइसकेकी थिएँ। 2072 साल माघ 29 गते मेरो बिहे हुने फिक्स भयो। आफूले नचाहँदा नचाहँदै पनि बिहे हुने भयो। खै के भनौँ म, आँखाबाट त्यसै आँसु खस्छन्। कहिले नदेखिएको नभेटेको मान्छेसँग बिहे सम्झँदा पनि कस्तो लाग्छ है। यो छोरी मान्छेको जीवन, देख्दै नदेखेको भेट्दै नभेटेको मान्छेसँग बिहे गर्नुपर्ने, दिनरात सँगै हुनुपर्ने, पलभरमै अरूको घरलाई आफ्नो भन्नुपर्ने र आफ्नो घरलाई त्याग्नुपर्ने, कस्तो गाह्रो हुन्छ। जीवन नै फेरि नयाँ सुरुवात भए चाहिँ हुने। अब मेरो जीवन के होला म सोच्न सकिरहेकी थिइनँ। म आफ्नै जिन्दगीदेखि हार मानिसकेकी थिएँ। बिहेपछि सुख पाउँछु भनेर मलाई आश पनि थिएन। माइतमा त सुख पाइनँ भने झन् अरूको घरमा कसरी पाउँथे र। आज भन्यो भोलि भन्यो, बिहेको दिन पनि नजिकिँदै थियो। एक दिन अचानक मेरो मोबाइलमा नयाँ नम्बरबाट फोन आयो। मैले फोन उठाएँ। उताबाट सानो भनेको आवाज आयो। मैले भने, को हजुर अनि को सानो, कसको सानो? उताबाट यति चाँडै बिर्सिएको मलाई भनेर भन्यो। अबदेखि मलाई फोन नगर्नु होला। यति भनेर मैले फोन काटेँ। कति मन रोयो, बाँच्न पनि मन लाग्न छोडिसकेको थियो। उसको त्यो फोन कलले म के गरौँ गरौँ भएँ, तर पनि उसले गरेको घात सम्झेर उसको बारेमा मैले सोचिनँ। हेर्दा हेर्दै मेरो बिहे पनि भयो। बिहेमा कतिजनाले मलाई कति राम्री बेहुली भन्दै थिए अनि कतिले मेरो बारे नराम्रो पनि भन्दै थिए। बिहे भइसकेपछि म धेरै रुन्थेँ। मेरो बिहे भएको 36 दिनमा मेरो सासू खस्नुभयो। घरकाले अनि गाउँकाले मलाई सासू खाइस भनेर धेरै नराम्रा शब्दहरू प्रयोग गर्थे। मलाई घरबाट पनि निकाल्न कति खोजे, तर म कहाँ जान्थेँ र जाने ठाउँ कहाँ पो थियो र मेरो। कोहीसँग बोल्यो भने पनि त्यहीसँग जा भन्ने यस्ता धेरै कुराहरू भन्थे मलाई। म सहन्थेँ अनि एकान्तमा रुन्थेँ। कति कुटाइ पनि खाएँ। सासू खसिसकेपछि मलाई धेरै नराम्रो गर्न थाले। गाउँकाले पनि नराम्रो भन्थे। ससुराको रुखो वचन अनि बुढाको पिटाइ खप्नु पर्थ्यो मैले। हेर्दा हेर्दै मेरो पेटमा बच्चा बस्यो। तेरो सन्तान छोरा नै हुनुपर्छ भन्दै मलाई धेरै गाली गर्थे। घरकाले मलाई मार्न पनि खोजे। त्यही पनि माइती घरले कहिले पनि केही मतलब राखेनन्। एकपल्ट पनि मलाई कस्तो छ होला भनेर फोनसम्म गरेनन्। मेरो कोखबाट छोरीको जन्म भयो, तर खुसी कोही पनि थिएनन्। अब के गर्ने हुन् भनेर मलाई निकै डर लाग्थ्यो। उनीहरूलाई छोरा चाहिएको थियो, मैले छोरा दिन सकिनँ।
त्यसै त पीडा दिन्थे मलाई, छोरी भएपछि झन् धेरै पीडाहरू दिन थाले। यो कथा लेख्दा पनि आँसुको खोला बगिरहेको छ। मेरो कथाले हजुरहरूको आँखा रसायो या रसाएन त्यो त थाहा छैन, तर मेरो चाहिँ नरोही कुनै रात बितेन। पीडा धेरै खपे मैले। हुँदाहुँदा मेरो श्रीमानले र घरकाले मलाई यहाँसम्म गरे कि छोरा भएन भनेर 14 दिनको सुत्केरी मलाई घरबाट निकालिदिए। सुत्केरी मान्छे म कहाँ जानु, के गर्नु, के खानु? यो दिन देख्नुभन्दा बरु अगाडि नै मरेको भए हुन्थ्यो जस्तो लाग्यो मलाई। तर धन्न भगवान्ले मेरो पीडा देख्नुभयो। खै कसरी हो, माइतीमा मलाई घरबाट निकालिदिएको खबर पुगेछ। यदि म मात्र हुन्थ्यो भने त लिन पनि आउँदैन थिए होला। सायद नातिनीको माया लागेर होला हामीलाई लिन आउनुभयो। आमा बुवाले पनि माया गर्नुभयो। मनमा नै सोच्थेँ, उति बेलादेखि यति माया गरेको भए आज म कति खुसी हुन्थ्यो होला, कति पढ्थेँ होला। अहिले मेरी छोरी 4 वर्षकी भई। 3 वर्षसम्म म माइतीमा बसेँ, पछि फेरि घरकाले लिएर गए अनि अहिले आफ्नो घरमा नै छु। 1 वर्ष भयो, तर पनि खासै राम्रो भने छैन। दुःख नै छ, पीडा नै छ, स्वास्थ्य पनि ठिकै छ, तर हस्पिटल भने कुदिरहनुपर्छ। मनभरि पीडा धेरै छ, तर पनि यही नक्कली चञ्चली मायालु मेरो मुटुको टुक्रालाई हेरेर बाँचिरहेकी छु। लेखिका नानुले लेख्नु भएको मेरो कथा यहीँ समाप्त हुन्छ। कथाको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। गुमनाम कथाहरू सुन्दै गर्नुहोस्, साथमा रहनुहोस्। फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै भेट्नेछौँ। नमस्कार।